दर्शकवृन्द नमस्कार। कार्यक्रम एडुटकमा यहाँलाई स्वागत छ। आज हामी एउटा विशेष श्रृङ्खलामा आइपुगेका छौँ। भनिन्छ नि गोल्डेन जुबिली भनिन्छ होइन, 51औं एपिसोडमा कुनै पनि कुराको लागि, र आज हामी 51औं एपिसोडमा छौँ। त्यो हिसाबले पनि महत्त्वपूर्ण एपिसोड हो र त्यसै गरी हामीसँग आजका गेस्ट जो हुनुहुन्छ साह्रै महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ। हामी एकजना उपकुलपति सरसँग गफ गर्दैछौँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयको, र उहाँले अघि हामीसँग अफलाइनमा भनिसक्नु भएको अवस्था छ। उहाँको कार्यकाल, उहाँ नियुक्त हुनुभएको लगभग 6 महिना पुग्दैछ, पुगिसकेको अवस्था पनि छैन। र यो कोरोना कहरका बिच, जब कोरोना कहर या भनौँ हामीले यो लकडाउन सामना गर्नु पर्यो, त्योभन्दा केही समय अगाडि मात्रै फागुन महिनामा उहाँ नियुक्त हुनुभयो र त्यस पछाडि गर्ने कामहरू कता पुगिरहेछन्, अहिले यो युनिभर्सिटी या भनौँ यो विश्वविद्यालयमा के कस्ता कार्यक्रमहरूका कुराहरू भइरहेछन्, के कस्ता योजनाहरू तर्जुमा गरिँदैछ र उहाँले के कस्ता आफ्ना एजेन्डाहरू लिएर आउनुभयो र उहाँ नियुक्त हुनुभयो, यी सम्पूर्ण विषयमा हामी गफ गर्दैछौँ। र पक्कै पनि यहाँहरूसँग धेरै प्रश्नहरू हुन सक्छन्। उपकुलपति भनेको एउटा एकदम महत्त्वपूर्ण स्थान हो कुनै पनि विश्वविद्यालयमा। अहिलेसम्म विश्वविद्यालयको कुलपतिको हिसाबमा प्रधानमन्त्री स्वयं आफै रहनुहुन्छ, त्यस पछाडि उपकुलपतिले धेरै कुराहरू त्यहाँको हेर्नुपर्ने अवस्था हुन्छ र यो विषयमा रहेर हामी आज उहाँसँग कुरा गर्छौँ। निकै महत्त्वपूर्ण गफगाफ हुने योग छ, जमर्को गरिरहेका छौँ हामीले। सो यो हिसाबले पनि म यो एपिसोडलाई एकदमै इम्पोर्टेन्ट एपिसोडको हिसाबमा हेरिरहेको छु। पक्कै पनि यहाँले पनि केही कुरा सिक्न पाउनुहुन्छ, केही कुरा सुन्न पाउनुहुनेछ भन्ने हिसाबले। र म यतिखेर उहाँका सल्लाहकार, मैले उहाँको नाम पनि लिन चाहेँ, हाम्रो हरि सर हुनुहुन्छ, हरिचन्द सर हुनुहुन्छ। उहाँले जुन किसिमको कोअर्डिनेसन गर्नुभयो, जुन किसिमले मलाई सपोर्ट गर्नुभयो, I really appreciate him. र मैले आज उहाँलाई कार्यक्रममा निम्ताएको छु। उहाँ ब्याक स्टुडियो बसिरहनु भएको छ। म धेरै उहाँको परिचय दिँदिनँ, किन परिचयले त्यति महत्त्व राख्दैन। उहाँले जुन किसिमका एजेन्डाहरू लिएर आफ्नो कार्यस्थलमा छिर्नु भएको छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो र हामी त्यो विषयमा चर्चा गर्छौँ आज। उहाँ निकै नै भर्सटाइल हुनुहुन्छ, धेरै क्षेत्र, धेरै शिक्षाका क्षेत्रहरूका बारेमा ज्ञान राख्नुहुन्छ, धेरै एरिया पक्ड्न खोज्नु भइरहेको छ। साँच्चै के छ त उहाँका योजनाहरू के छन्? मध्य पश्चिमाञ्चल विश्वविद्यालयका अबका नीति निर्माणका कुरादेखि अबका योजना तर्जुमा कसरी हुन्छन्, उहाँले त्यसको भविष्य कसरी देख्नु भएको छ, त्यसलाई इन्भिजन कसरी गर्नुभएको छ, र पक्कै पनि यो महत्त्वपूर्ण विषय हुनेछ। मैले ढिला नगरिकन प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सर, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सर, आराम हुनुहुन्छ?
ठिक छु, एकदम आराम छु।
के छ सर अहिले सुर्खेततिरको हालखबर के छ? त्यहाँबाट सुरु गरौँ सर हामी।
सुर्खेत सुन्दर सहर हो, तपाईँलाई थाहा छ। 12-13 शताब्दीमा सिल्क रोडको एउटा अन्तर्राष्ट्रिय व्यापार केन्द्र हो। आज त्यो त्यतिखेर पनि बौद्धिक छलफल हुन्थ्यो, आज त्यो बौद्धिक छलफल हुने ठाउँमा एउटा विश्वविद्यालय छ। फेरि पनि 21 शताब्दीको बौद्धिक केन्द्र बनेको छ। अब यो कोभिड-19 को कारणले कोरोना कहर छँदैछ। हामी बाँचेर कोभिडका विरुद्धको लडाइँ लड्दै शैक्षिक क्षेत्रको समुन्नतिको लागि अगाडि बढिरहेका छौँ। सुर्खेत भनेको अहिले कर्णाली प्रदेशको राजधानी हो। राजधानीबाट हामीले देशको विकासको प्रयासलाई अगाडि बढाइरहेका छौँ।
सर, यो अलिकति हामी अब यहाँले जुन उपकुलपतिको पद ग्रहण गर्नु भएको छ र यो बारेमा अलिकति मैले बुझ्न चाहेँ सर, त्यहाँबाट म सुरु गर्छु आजको एडुटक। सो यहाँले जब यो it was a kind of open competition, त्यो हुँदा हुँदै यहाँले पक्कै पनि आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। ती एजेन्डाहरूको बारेमा अलिकति जानकारी लिन चाहेँ सर, कस्ता खालका एजेन्डा थिए र त अरू क्यान्डिडेसीहरूलाई चाहिँ अलिकति पछाडि पारेर यहाँले नै त्यो पद पाउनु भएको छ। सर, त्यो एजेन्डाजहरूको बारेमा अलिकति कुरा गरौँ, किन त्यतिखेर साह्रै नै महत्त्वपूर्ण कुराहरू थिए र यहाँका नाम समाचारका हेडलाइनहरूमा धेरै ठाउँमा हामीले देख्न पाएका छौँ, अक्सर धेरैवटा शिक्षा पत्रिकाहरूसँग हेर्दाखेरि, अनलाइनमा हेर्दाखेरि। सो के थिए सर एजेन्डाहरू, यहाँले कस्ता खालका एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो, त्यसको बारेमा अलिकति जानकारी पाऊँ हामी।
धेरै धेरै धन्यवाद, साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। कुनै पनि व्यक्ति छानिनका लागि वास्तवमा उनीहरूको भिजन महत्त्वपूर्ण कुरा हो। तर नेपालको इतिहासमा 1990 पछि यस्तो ओपन कम्पिटिसनबाट उपकुलपति चुन्ने अवसर प्राप्त भएको थिएन। तर सौभाग्यको कुरा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवसर मलाई प्रदान गर्नुभयो। उहाँले दुईटा कुरा राख्नुभयो।
अहिलेको शिक्षा मन्त्रीले पनि यो कुरालाई अगाडि बढाउनु भयो। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र माननीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलप्रति कृतज्ञता ज्ञापन गर्छु। विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले दुईटा कुरा, क्वालिफिकेसन एन्ड स्पेसलाइजेसन, कुनै पनि व्यक्तिको विशेषज्ञता भनेको उसको विशिष्टीकरण के हो, त्यसको आधारले योग्य मान्छे छान्नुपर्छ भन्ने दुईटा शब्द राखेर विज्ञापन आएपछि मैले त्यो विज्ञापन किन नलगाउने भन्ने कुरा सोचेँ र मैले एक हप्ताको टाइम दिएको। त्यो एक हप्ताभित्र मैले मेरो vision paper, "Why do I want to be the Vice Chancellor Mid Western University", मैले एउटै ठाउँमा लगाएँ, मध्यपश्चिम विश्वविद्यालयमा। मैले एउटा इन्टिग्रेटेड भिजन पेपर मैले पेस गरेँ। त्यो भिजन पेपरमा मैले पाँचवटा कुरा राखेँ। नम्बर 1, कुनै पनि विश्वविद्यालयको लागि उपकुलपति बन्नलाई नम्बर 1 एकाडेमिक एक्सिलेन्स, कि शैक्षिक समुन्नय गर्नुपर्छ उनले, नम्बर 1। नम्बर 2, अहिले हाम्रा विद्यार्थी बजारमा जो जान्छन्, मार्केटको डिमान्ड अनुसार कोर्स अफ स्टडी बनाएको पाइन्न। त्यसैले दोस्रो कुरा मैले कोर्स अफ स्टडीको रिस्ट्रक्चरिङ होइन कि रिडिजाइन, होल डिजाइन गर्नुपर्छ। त्यो design international demand, national demand, local resource आधारित कोर्स अफ स्टडी बनाउनुपर्छ भन्ने कुरा दोस्रो कुरा मेरो। तेस्रो कुरा, विश्वविद्यालयलाई बनाउनुको लागि अर्को महत्त्वपूर्ण कुरा के हो भने विश्वविद्यालय युनिभर्सल हुन्छ। त्यस कारणले यहाँ आउने विद्यार्थीहरू, यहाँ आउने प्रोफेसरहरू केवल नेसनल मात्र होइन, इन्टरनेसनल कोलाबोरेसन र इन्टरनेसनल स्कलरसिप एक्सचेन्जबाट विद्यार्थीहरू र प्रोफेसरहरू एक्सचेन्ज हुनुपर्छ। त्यसले गर्दा नलेजको सर्कुलेसन हुन्छ भन्ने मेरो तेस्रो बुँदा थियो। चौथो पोइन्टमा महत्त्वपूर्ण कुरा के हो भने अहिलेका नेपालका विश्वविद्यालयहरू सरकारी विश्वविद्यालय भएपछि सबै पैसा सरकारले दिने र त्यो खाएर बिल मिलाएर मात्रै खाने भनौँ वा त्यसलाई नराम्रो भाषा नभन्ने हो भने सरकारले दिएको पैसाको भरमा मात्रै बाँच्ने काम भयो। प्रोफेसरहरू त्यही तलब खाएर बस्ने, कर्मचारी त्यही तलब खाएर बस्ने, अलिअलि विद्यार्थीको शुल्क आउँछ, त्यही शुल्कबाट जिन्दगी चलाउने भयो। म कम्प्लिटली यसको विरुद्धमा। प्रत्येक युनिभर्सिटी 21औँ शताब्दीको योग्य युनिभर्सिटी बनाउने हो भने त्यो युनिभर्सिटीको आफ्नो रिसोर्स छ, त्यसको आफ्नो स्रोतको आधारमा उसले various types of income generation activity गर्नुपर्छ। आफूसँग भएको स्रोतलाई परिचालन गरेर धनी बन्न सक्नुपर्छ भन्ने मेरो चौथो कुरा हो। त्यो भनेको इकोनोमिक ग्रोथको कुरा हो, चौथो पोइन्ट। पाँचौँ कुरा के हो भने महत्त्वपूर्ण कुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधारको विकास महत्त्वपूर्ण हो। विश्वविद्यालयमा पूर्वाधार भएन भने विद्यार्थीहरूका क्लासहरू, अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्ने हलहरू, विद्यार्थीहरू दूर दराजबाट कर्णाली जस्तो ठाउँमा गरिबका छोराछोरी आउँछन्, यहाँ आउने भर्खर मतलब अनुभव नभएका गरिब जनताका छोराछोरीहरू आउँदा सुर्खेतमा छोरीहरू, गरिबका छोराहरू बस्ने ठाउँ छैन, डर्मिटरी। त्यो कुराले समेत ध्यान दिएर यसरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पाँचवटा आधारमा मैले 3S भने, 3S plus grounded theory। Grounded theory भनेको जिटी, फिल्डमा गएर के कुरा हुन्छ त्यसको आधारमा थ्योरी बनाउनुपर्छ भन्ने सोचेँ। त्यसैले मैले अघि भने जस्तै पाँचवटा कुरा पुरा गर्न 3S plus GT, grounded theory मैले अगाडि राखेँ, जसको आधारमा 3S भनेको सिचुएसनको एनालाइसिस, दोस्रोमा सेकेन्ड एस भनेको के अरे सिचुएसनको एनालाइसिस, दोस्रो सिचुएसनको सोल्युसनको इनिसिएटिभ र तेस्रो भनेको अब सल्भिङ मेकानिजम। तिनवटा कुरा S1, S2, S3 गरेर त्यसका अन्तर्गत पाँच पाँचवटा पोइन्टहरू राखेर मैले एउटा सिस्टमेटिक माइक्रो लेभल भिजन राखेँ, जुन भिजनमा यहाँ पछि 3 महिना इन्जिनियरिङ डिजाइन दिएर इन्टिग्रेटेड भिजन 3Dमा समेत मैले तयारी गरेको सकेको छु। यो लागू गर्न मलाई 2.5 वर्षमा मैले लागू गर्ने योजना गरेको छु। म 4 वर्ष पर्खिनेवाला छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले जे जिम्मा दिनुभएको छ, म 2.5 वर्षमा 2.5 होइन भने त्योभन्दा अगाडि यसलाई पुरा गरेर करोडौँ रुपियाँ कमाउने एउटा विश्वविद्यालयको रूपमा स्थापित गर्न चाहन्छु। R&D, research and डेभलपमेन्टको सेन्टर बनाउन चाहन्छु। यसै कारण यो मेरो भिजन पेपर छोटोमा म यति भन्न चाहन्छु अहिले।
सर, यो कुरा गर्दै गर्दाखेरि मैले समाचारहरू धेरै हेरेँ, यहाँको यो अन्तर्वार्ताको क्रममा मैले केही अनुसन्धानहरू गर्दाखेरि सबभन्दा बिग हिट भनेको यहाँले बोल्नु भएको कुरामा एउटा जिरो टोलरेन्स टु करप्सन भन्ने कुरा थियो होइन। भ्रष्टाचार चाहिँ अब यो कुराहरू हरेक युनिभर्सिटी नै या भनौँ हरेक विश्वविद्यालय नै योबाट मुक्त हुनुपर्छ भन्ने किसिमको कुरा यहाँले राख्नु भएको थियो। यद्यपि इकोनोमीको कुरा गर्नुभएको छ र यो जुन भ्रष्टाचारको जिरो टलरेन्सको कुरा गर्नुभएको छ, हामी शून्य यसलाई हामी सहनशीलताका कुराहरू गर्दै गर्दाखेरि सर अहिले यो विषयमा साँच्चै छानबिन भइरहेछ या यहाँले के काम गरिरहनु भएको छ, यो चाहिँ सबभन्दा अलिकति समाचारमा सबभन्दा ठुलो हिट भएको, यो सबैतिर पिन पोइन्ट भएको भएर मैले यसमा अलिकति बुझ्न चाहेँ सर, कहाँ पुग्नु भएको छ साँच्चै यो हामी अब भ्रष्टाचार चाहिँ यहाँबाट भ्रष्टाचार मुक्त हुन्छ भन्ने किसिमको कुरा जुन यहाँले राख्नु भएको छ त्यो बारे अलिकति जानकारी गराउनु सर।
अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो, म जन्मेको ज्ञान हासिल गर्नलाई हो, मृत्यु वरण गर्दा त्यो ज्ञान समाजलाई छोडेर जान चाहन्छु, राष्ट्रलाई त्यसको गुण लगाएर जान चाहन्छु। हामी जन्मेदेखि यो ठाउँमा आउँदा सङ्घर्ष गर्छौँ ज्ञानको लागि। उपकुलपति भएपछि भ्रष्टाचारमा लाग्नु भयो भने जिन्दगीको के अर्थ छ? मलाई राम्रैसँग थाहा छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचारको विरुद्धको लडाइँ, उहाँको सन्तान छैनन्, सन्तान नहुँदा यो देशको लागि उहाँले जसरी काम गर्नुभएको छ त्यसले मलाई ठुलो इन्सपिरेसन दिएको छ। म अहिले दुईटा कुरा, कुनै पनि देशको शासन चलाउनुको लागि गुड गभर्नेन्स छ वा छैन भन्नलाई त्यसका धेरै there are so many pillars of तपाईँको गुड गभर्नेन्स, सुशासनका धेरै पिलर छन्। तीमध्येका दुईटा पिलर महत्त्वपूर्ण हो। Number 1, zero tolerance against corruption, number 1। Number 2, transparency. अब त्यसको अलावा इफेक्टिभ र एफिसियन्ट प्रशासन छँदैछ, रेस्पोन्सिबिलिटी छँदैछ, एकाउन्टेबिलिटी छँदैछ, यी सबै कुरा चाहिँ छँदैछन्। तर मैले अहिले दुईटा कुरा मध्यपश्चिम विश्वविद्यालय आउँदा मैले जिरो टोलरेन्स अगेन्स्ट करप्सन, भ्रष्टाचारको विरुद्धको शून्य सहनशीलता, नम्बर 1। नम्बर 2, ट्रान्सप्यारेन्सी। मैले गर्ने कुरा जनताले थाहा पाउनुपर्छ। नेपालको संविधानले जनताले त्यो जान्ने अधिकार राख्छ, विद्यार्थीले थाहा पाउनुपर्छ, कर्मचारीले थाहा पाउनुपर्छ र यहाँका टिचर र यहाँको समुदायले थाहा पाउनुपर्छ। जसले पैसा डोनेसन गरेर नखाएर सुर्खेतका ती जनताले थाहा पाउनुपर्छ, सोसल मोबिलाइजर थाहा पाउनुपर्छ। तर तपाईँले भन्नुभयो नि त्यत्रो पैसा आउँदा दुर्भाग्यमा तपाईँले एउटा कुरा भन्नु आवश्यक छ। 10 वर्ष भएर अहिले 11 वर्षमा लाग्यो विश्वविद्यालय बनेको, यो बिचमा 35 करोड रुपियाँभन्दा अलि बढी बेरुजु छ। यो सालमा अहिले अख्तियारले के अरे महालेखा परीक्षाले निकालेको रिपोर्टमा 40 करोड समथिङ अख्तियार ऊ छ तपाईँ बेरुजु एक वर्षमा, दुइटै जोड्नुभयो भने करिब 76 करोड बेरुजु छ। यो मेरो लागि दुःख लाग्दो कुरा हो। यो एक वर्षमा 40 करोड आउँदा केही रनिङ बिल होला, त्यो म बुझ्छु, तर त्यो रनिङ बस 30-40 करोडै पनि गए पनि तपाईँको 35 भन्दा माथि लाग्छ। 40-45 करोड बेरुजु आउनु 11 वर्षको बच्चा भएको विश्वविद्यालयको लागि दुर्भाग्यपूर्ण कुरा हो। यसका लागि पहिलो उपकुलपतिदेखि अहिले मसम्म आउँदा बिचमा धेरैवटा उपकुलपति र रजिस्ट्रारको बिचमा लडाइँ भयो, कैयौँ छापा मार्ने काम भयो अख्तियारबाट। यो दुर्भाग्यपूर्ण कुरा हो। संसारमा जसले शिक्षा दिन्छ, जसले एउटा मोडलको एडुकेसन दिन्छ, जुन प्रोफेसर जसको नेतृत्वमा बस्ने मान्छे देशको रोल मोडल हुनुहुन्छ, उनीहरू नै भ्रष्टाचारमा लाग्यो भने देश के होला कल्पना गर्नुहोस्। हामीले मोरल मान्छे निकाल्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने यो दुर्भाग्यपूर्ण जुन कुरा भयो यसको म धेरै कुरा बोल्न चाहन्न, किनभने अख्तियार त्यहाँ छ, धेरै ठाउँमा मुद्दा परेका छन्। हिजो जो जसले बदमास गरे त्यसको भाग्य जसले जति गल्ती गरे त्यसको सेयर उहाँले गर्नु होला आफ्नो ठाउँमा छ। तर मैले यो कुरा बुझेर के हो भने मेरो जीवन कहिले पनि भ्रष्टाचारको पक्षमा रहेन। म बरु भोकै मर्न तयारी छु, मागेर खान तयारी छु, तर सम्मान्य प्रधानमन्त्रीले दिनुभएको जो जिम्मा छ त्यो पुराका पुरा गर्छु। नेपाली जनतालाई निराश भएको अवस्थामा शिक्षा क्षेत्रबाट प्रगति गर्न सकिन्छ। इमान्दार भयो भने उपकुलपति एउटा विश्वविद्यालय बन्छ भन्ने उदाहरण नेपालको इतिहासमा दिन चाहन्छु। त्यो दिनको लागि मैले कसैसँग सम्झौता गर्दिनँ। मैले एउटै हो इमान्दारितालाई साथमा साथ गरेर जान्छु। यही भएर मैले अहिले सुरु गरेको छु र मैले धेरै गलत खालका खर्चहरूलाई मैले चाहिनेमा कटाएको छु।
जहाँ जहाँ इरेगुलारिटी हुन्छ त्यसलाई मैले बन्द गरेको छु। मलाई लाग्छ अब 1-1.5 वर्षभित्र अहिलेको र अर्को आउँदो एक वर्षमा तपाईँलाई मैले यहीँबाट भन्छु, तुलना गर्नुहोला। अनि ट्रान्सप्यारेन्सी र गुड गभर्नेन्स सुरुवात भयो कि भएन मध्यपश्चिम विश्वविद्यालयबाट, तपाईँहरू जस्ता पत्रकारहरूले यसको उत्तर पाउनुहुन्छ भन्ने मलाई लाग्छ। म अहिले यति नै बोलौँ।
हजुर सर, यो महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो भन्दै गर्दाखेरि जुन पाँचवटा यहाँले जुन प्रस्तावका कुराहरू गर्नुभयो, जुन एजेन्डा लिएर यहाँले अहिले काम गरिरहनु भएको छ, साँच्चै यो सर सम्भव छ जस्तो लाग्छ? किन यहाँले उठाउनु भएका एजेन्डाहरू अलिक गहन र अलिकति संवेदनशील छन्, यहाँले त्यो बुझ्नु भएको छ पक्कै पनि। के भन्नुहुन्छ, साँच्चै सक्नुहुन्छ जस्तो लाग्छ या अब गरेर देखाउँछु भन्ने कुरा त भनि नै सक्नु भएको छ, तर जुन गहनता बोकेको छ ती विभिन्न एजेन्डाहरूले, यहाँलाई के लाग्छ? अहिले यो किसिमको प्रकोप छ अहिले यतिखेर, र समय यहाँले एउटा लिमिटेसन, एउटा समय पनि राख्नु भएको छ होइन, 3 वर्षभित्रमा म यो गरिसक्छु भन्ने कुराहरू छ। कसरी हेर्नुहुन्छ यो विषयलाई अहिले?
तपाईँले संसारमा क्राइसिसको बिचमा यस्ता कुरा आउँदा कसरी सम्भव छ भन्ने लाग्न सक्छ, तर संसारमा म एउटै कुरा भन्छु, असम्भव भन्ने चिज नै छैन संसारमा। तपाईँ आफू मात्र इमान्दार हुनुपर्छ। 24 घन्टा सपना देख्नुहोस्, 24 घन्टा त्यसका पक्षमा लाग्नुहोस्, संसारमा तपाईँलाई रोक्ने कुनै वस्तु छैन भन्ने लाग्छ मलाई। यो मेरो पहिलो डिटर्मिनेसन। नम्बर 2, त्यसका लागि तपाईँसँग त भिजन होला नि। तपाईँलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, लोकल या सबैसँग मिलाएर जाने। मैले सम्माननीय प्रधानमन्त्रीज्यूदेखि, माननीय शिक्षा मन्त्रीज्यूदेखि राष्ट्रिय राजनीतिका विभिन्न राजनीतिक दल र उहाँहरूको नेताहरूसँग, प्रदेश सरकार र चिफ मिनिस्टर र उहाँको मन्त्री परिषदसँग, स्थानीय सरकारहरूसँग, यहाँका डोनरहरूसँग, लोकल पिपलहरूसँग मैले इमान्दारपूर्वक सिभिल सोसाइटीसँग मैले डायलग सुरु गरेको छु। विश्वविद्यालयको समन्वयका लागि, उन्नतिका लागि, प्रगतिका लागि। र धेरै मान्छेहरू अहिले के छ भन्दा इन्सपायर छन्। उहाँहरूको चाहना अब हामीलाई विश्वविद्यालय बन्छ भन्ने आशा छ भनेर लागेका छन्। हिजो पैसा दिने मानिसहरू बिचमा निराश थिए, अब हामी पैसा दिन्नौँ, मध्यपश्चिम विश्वविद्यालय बन्दैन भनेर म कहाँ कैयौँ भन्ने मान्छे अब हामी पैसा दिन्छौँ भनेर भनिरहेका छन्। त्यसैले मलाई के लाग्छ भने स्रोतको कमी हुन्न, विचार र भिजन भयो, तपाईँलाई दिएको पैसा लागू हुन्छ भन्ने भयो भने नखाएर मान्छेले तपाईँलाई दिन्छन्, चिया नखाएर पैसा विश्वविद्यालयले दिन्छन्। मैले अफ्रिकाको एउटा कथा भन्छु। अफ्रिकाको केन्यामा एउटा विश्वविद्यालय बनाउँदा मान्छे चन्दा माग्न जनताको बिचमा गए। एउटा गरिब किसानको घरमा जाँदा हामी तपाईँको बिचमा चन्दा माग्न आएको छौँ, तपाईँको छोराछोरीको भविष्य बनाउन विश्वविद्यालय खोल्दैछौँ भन्दा उसको घरमा इन्कम हुने अफ्रिकामा एउटा मात्र क्याटल हुन्छ, क्याटलमा गाईले दुध दिन्छ, त्यही बेचेर बाँच्नुपर्ने हुन्छ। उसका 3-4वटा बच्चा थिए, परिवार थियो, केही खाना थिएन, तर उसले त्यो गाईलाई खोलेर दियो, ल यो गाई लगेर जानुहोस्, मेरा भविष्यका सन्ततिको जीवन बनाउनुहोस् भन्दा त्यो चन्दा माग्ने मान्छे इमोसनल भए। र अब भन्नुहोस्, त्यो चन्दा लिने मान्छेले त्यो गरिबले दिएको पैसा मिसयुज गर्न सक्छ त? सम्भव छैन। मैले पनि त्यही कुरा कर्णालीका गरिबको विषयको इतिहास बुझेको छु। मैले कर्णालीका जनताको रगत र पसिना, उहाँहरूको चाहिँ आँसुको मूल्य बुझेको छु। म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गर्नेलाई म छोड्दिनँ। त्यस कारणले मैले भनेको छु, I am the corona virus of the 21st century to fight against the corruption and nobody will be left out भन्ने स्लोगन म बस्ने अफिसको शिरमा झुन्डाएको छु। मेरो राइट र लेफ्टमा सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिज्यू राखेका छु। यसबाट बुझ्नुहोस्, म भ्रष्टाचार गर्छु कि गर्दिनँ, म पुरा गरेर छोड्छु। मैले संसारको धेरै कनेक्टिभिटीलाई पनि प्रयोग गर्छु र स्रोतको प्रब्लम होइन, प्रतिबद्धता र अनेस्टीको प्रब्लम हो भन्ने लाग्छ। म त्यो देखाउँछु र देखाएपछि यो देशका धेरै विद्वानहरूलाई, धेरै युवा जेनेरेसनलाई, धेरै मान्छेलाई देश बनाउनु पर्छ भन्ने कुरा आउँछ। साउथ कोरिया त्यत्तिकै बनेको छैन, इजरायल त्यत्तिकै बनेको होइन, सिङ्गापुर त्यत्तिकै बनेको होइन, स्क्यान्डिनेभियन कन्ट्रीहरू त्यत्तिकै बनेको होइन, अमेरिका त्यत्तिकै बनेको होइन, आज चिन त्यत्तिकै बनेको छैन। म यति भन्छु, आज भारत विशाल देश पनि साइन्स एन्ड टेक्नोलोजी अगाडि बढिरहेको छ। यी देश त्यत्तिकै बनेका छैनन्। हामी इमान्दार हुनुपर्छ, राजनेता त इमान्दार हुनुपर्छ, हुनुपर्छ, त्यसमा पनि शिक्षा क्षेत्रको मान्छे झन् इमान्दार हुनुपर्छ। त्यस कारणले म इमान्दार हुन्छु, यो पुरा गर्छु भन्ने मेरो मान्यता छ।
हजुर दर्शकवृन्द, हामी आज 51औं श्रृङ्खलामा छौँ इडुटकको र हामी गफ गर्दैछौँ। अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सर हुनुहुन्छ। सो उहाँसँग गफ गर्ने क्रम जारी छ। त्योभन्दा अगाडि I really want to talk about edusanjal.com। यदि यहाँहरूलाई edusanjal.com के हो भन्ने लागिरहेको छ, म विद्यार्थीको हिसाबले हेरिरहेको छु भन्दै हुनुहुन्छ भने विद्यार्थीहरूको लागि edusanjal.com is the search engine of education in Nepal. So यहाँले नेपालमा कुन कोर्स पढ्ने, कुन विश्वविद्यालयको कोर्स पढ्ने, कुन राम्रो छ, कुन कोर्स पढ्यो भने मेरो भविष्य के हुन्छ, त्यो भविष्यको लागि मैले कुन कुन कोर्स पढ्नुपर्छ, के के स्किल्सहरू चाहिन्छ र म आफू त्यो बजारको लागि कसरी रेडी हुने, यी सम्पूर्ण विवरणहरू तपाईँलाई ब्लगको हिसाबमा हुन्छ, तपाईँलाई कोर्सको हिसाबमा हुन्छ, युनिभर्सिटीको हिसाबमा हुन्छ, कलेजेसहरूको हिसाबमा हुन्छ, कलेजेसहरूले कुन युनिभर्सिटीसँग सम्बन्धन लिनुभएको छ भन्ने हिसाबमा पनि हुन्छ। So please log on to edusanjal.com। त्यसै गरी edupatra.com is there for you. समाचार सम्बन्धी केही पनि जानकारी, समाचार यहाँलाई शिक्षा क्षेत्रको केही पनि समाचार चाहिन्छ भने edupatra.com, जहाँ यहाँले लगइन गरेर हेर्न सक्नुहुन्छ। र यो भन्दै गर्दाखेरि म यहाँलाई आग्रह पनि गर्न चाहन्छु, edusanjal.com को Facebook page and other different platforms, हामी लिङ्कडिनमा पनि छौँ, ट्विटरमा पनि छौँ, इन्स्टाग्राममा पनि छौँ। Please do follow our pages. यहाँहरूको प्रतिक्रिया हामीलाई त्यत्तिकै महत्त्वपूर्ण छ। केही हामीहरूका दर्शकहरूले आज हामीलाई भिसी सरहरूसँग पनि कुरा गर्नुहोस् है भन्ने किसिमको प्रतिक्रिया जनाउनु भएकोले नै आज प्रोफेसर डाक्टर नन्द बहादुर सिंह सर हामीसँग हुनुहुन्छ। यहाँहरूको प्रतिक्रियाको लागि पनि हामी सधैँ प्रतीक्षामा रहनेछौँ। यो भन्दै गर्दा म फेरि अब आजका पाहुनासँग अगाडि बढ्न चाहेँ। सर, मैले अलिकति यहाँलाई ब्रेक पनि दिएँ। अब हामी we really want to get to अब कोर्सेसको अलिकति कुरा गर्न चाहेँ सर मैले। अब यो मध्य पश्चिमाञ्चल विश्वविद्यालयको कतै कतै हामीले यस्ता कुरा पनि सुनिरहेको छौँ कि अब विषय अलिक कम भए अनि बजारको माग अनुसारका विषयहरू भएनन् भन्ने पनि यता कता सुनिन्छ। अब तपाईँ नयाँ एउटा नियुक्ति हुनुभएको छ, तपाईँसँग धेरै एजेन्डाजहरू छन्, त्यो हिसाबले अब यो नयाँ विषयहरू थप गर्ने सोच या यो पुरानै विषयलाई करिकुलमको डेभलपमेन्टका कुराहरू, अब यो विषयगत हिसाबले या भनौँ पाठ्यक्रमको हिसाबमा चाहिँ यहाँका आफ्ना योजनाहरू के कस्ता छन् सर, त्यसमा अलिकति जानकारी दिउँ हामी।
तपाईँले भनेको प्रश्नमा मानव जाति जन्मेदेखि अहिलेसम्म उसले प्राप्त गरेको ज्ञान कति किसिमको छ भनेर ज्ञानको विषयमा अहिलेसम्म मानव जातिले प्राप्त गरेको ज्ञान कति किसिमको छ भनेर यसो क्लासिफाई गर्नुभयो भने यसको उत्तर सिम्पल रहेछ। अहिलेसम्म मानव जातिले प्राप्त गरेको ज्ञान हाम्रो विश्वविद्यालयमा जानुभयो भने कुनै डिपार्टमेन्टमा त एउटा सब्जेक्टभित्र 120-25वटा विषय पनि पढाइरहेको छ। त्यस्तो भयो भने त 120-25वटा विषय भनेर मान्छेलाई कन्फ्युज हुन्छ नि, तर त्यस्तो होइन। संसारमा टोटल प्राप्त गरेको ज्ञानहरूलाई क्लासिफाई गर्ने भने 6 किसिमको ज्ञान हुने रहेछ। एउटा ज्ञान नेचुरल साइन्स र योसँग सम्बन्धित विषय एउटा ज्ञान हुने रहेछ, प्राकृतिक विज्ञान र त्योसँग सम्बन्धित। दोस्रो इन्जिनियरिङ साइन्स र त्योसँग सम्बन्धित विषयहरू रहेछ। तेस्रोमा एग्रिकल्चर कृषि र त्योसँग सम्बन्धित। चौथोमा मेडिकल साइन्स र त्योसँग सम्बन्धित। पाँचौँमा ह्युमानिटिजसँग मानविकीसँग सम्बन्धित। छैटौँमा सोसल साइन्ससँग। यी छवटा विषय नै मानव जातिका विषय रहेछन्, योभन्दा बाहिर विषय नै छैनन्। कुनै ठाउँमा पनि पढाउँदा विश्वविद्यालय जानुहोस् या अरूमा जानुहोस्। अब मैले तपाईँको प्रश्नको उत्तर दिँदै जाँदा मध्यपश्चिम विश्वविद्यालयमा हुँदा हामीसँग इन्जिनियरिङको फ्याकल्टी छ, हामीसँग साइन्स एन्ड टेक्नोलोजीको फ्याकल्टी छ, हामीसँग ह्युमानिटिज एन्ड सोसल साइन्सका फ्याकल्टी छन्, हामीसँग एडुकेसनको फ्याकल्टी छन्, हामीसँग स्कुल अफ ल छ, हामीसँग स्कुल अफ मुसम छ, अनि स्कुल अफ म्यानेजमेन्ट के अरे फ्याकल्टी अफ म्यानेजमेन्ट। यसरी 5वटा फ्याकल्टी, 2टा स्कुल, 10वटा कन्स्टिट्युएन्ट कलेज, एउटा अन्तर्राष्ट्रिय प्रोग्राम एमएससिटी र अर्को जिसिआई छन्। यी हेर्नुहुन्छ भने हामीसँग अलमोस्ट सबै छन्। त्यसैले तपाईँले भनेको कुरामा कमी छैनौँ, सबै छन् भनेको। 50वटा प्रोग्राम छन् अहिले। तर हामीसँग अगाडि भन्ने हो भने तपाईँको दुईटा विषय छैनन्, एउटा एग्रिकल्चर एन्ड फरेस्ट्री छैन, अर्को हेल्थ साइन्स वा मेडिकल साइन्स छैन। मैले यो मङ्सिरबाट लागू गर्ने गरी अब 1.5-2 महिनामै हामीले यो फ्याकल्टी खोल्दैछौँ, faculty of agriculture and forestry र फ्याकल्टी अफ हेल्थ साइन्स खोल्दैछौँ। यसो खोलियो भने हामीसँग सबै विषयहरू भरिपूर्ण हुन्छन् र संसारको कुनै पनि देशको कुनै पनि विश्वविद्यालयको विद्यार्थीहरू मध्यपश्चिमाञ्चल विश्वविद्यालय कुनै पनि शङ्का र कुनै पनि विषय पढ्न ऊ सक्षम हुन्छ, नम्बर 1। नम्बर 2, अब अघि मैले भने बजारको माग अनुसार मार्केट ओरिएन्टेड कोर्सेस भएन भने हाम्रा उत्पादन गरेका विद्यार्थीहरू बेरोजगार हुन्छन्। अहिले उत्पादन हुन्जेलसम्म चिन्ता गर्नुपर्ने, उत्पादन भएका दिनदेखि जागिर नपाएर अर्को चिन्ता हुनुपर्ने नेपालको विद्यार्थीको अहिले इतिहास हो, यो नियति हो। म यो नियतिलाई चेन्ज गर्न चाहन्छु। मैले अघि भने अब हाम्रो कोर्स अफ स्टडी भनेको एक विषय मैले उदाहरण दिएँ, 100 मार्क्सको कुनै विषय बनाउने हो भने त्यसलाई सबै डिपार्टमेन्ट र सबै फ्याकल्टीमा म त्यही लागू गर्न चाहन्छु। 100 विषयमा 50% त्यसको अन्तर्राष्ट्रिय वेटेज दिने, किनभने यो विश्वविद्यालय युनिभर्सिटी भनेको युनिभर्सल हुनुपर्छ। हाम्रा विद्यार्थीहरू त्यो विषयमा हार्वर्ड, अक्सफोर्डसँग, क्याम्ब्रिजसँग तुलना गरेर प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ, नम्बर 1। नम्बर 2, बाँकी रहेको 50 वर्षमा 10 to 20% Nepal बुझ्ने हुनुपर्छ त्यो विषयमा। त्यसपछि बाँकी 30 to 40% कर्णालीको 10वटा जिल्ला बुझ्ने मान्छे हुनुपर्छ। यसरी हामीले 100% गर्छौँ र 100%मा 60% अप्लाई, 40% थ्योरी, अहिले पछि घटाएर 70% अप्लाई र 30% थ्योरी। अब थ्योरी पढाएर थाक्ने होइन, जब विद्यार्थी बुझ्दैनन् समस्या त्यतिखेर थ्योरी दिने, होइन भने विद्यार्थीलाई थ्योरी दिने, फिल्डमा गएर पढाएर त्यो उत्पादन गर्दा गर्दै ऊ आफै पनि सेल्फ जेनेरेटिङ, आत्मनिर्भर हुने, उत्पादन गरेपछि बजारमा बिक्री हुने, बजारले मागेन भने पनि आफै बाँच्न सक्ने सेल्फ इन्टरप्राइज सेटअप गरेर बाँच्ने खालको कोर्सेस बनाउन हामी तयारी छौँ। यति भन्यो भने त तपाईँले भनेको प्रश्नको उत्तर आयो होला नि। हामी कमी छैनौँ, चिन्ता नगर्नु।
हजुर हजुर सर, पक्कै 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 पनि सर। तर म यही प्रश्नबाट एउटा अलिकति महत्त्वपूर्ण कुरालाई यहाँनिर फेरि अलिकति उठान गर्न चाहेँ सर। यहाँले जुन अक्सफोर्ड, हार्वर्ड युनिभर्सिटी या क्याम्ब्रिजको जुन कुरा गरिरहनु भएको छ र यहाँले आफूले अन्तर्राष्ट्रिय स्तरमा पनि एक्सपोज भइसक्नु भएको हिसाबले, धेरै कुराहरू यहाँले ज्ञान लिइसक्नु भएको हिसाबले पनि मैले यो कुरा उठाउन चाहेँ, किन मैले अक्सर यो कुराहरू गरी पनि रहेको हुन्छु। मैले आफूले पनि एउटा अन्तर्राष्ट्रिय हिसाबको एउटा डिग्री लिइरहँदाखेरि हामीहरूको नेपालमा अक्सर धेरैवटा सबै जस्तो प्राय विश्वविद्यालयहरूको रिजल्ट आउनलाई एक वर्ष लाग्ने, एक वर्षभन्दा कम पनि छन्, तर समयमा रिजल्ट नआइदिँदाखेरि धेरै गाह्रो परिरहेछ। जुन कुरा उहाँहरूले 2 या 3 दिनमा रिजल्ट त युनिभर्सिटीले दिइसक्नुहुन्छ बाहिरकोमा, होइन? यो हिसाबले यहाँले साँच्चै कम्पिट गर्न सक्नुहुन्छ, त्यो हिसाबको पूर्वाधारहरू हामीसँग छ, त्यो हिसाबको सोचाइ र त्यो हिसाबको काम गर्ने खालको जनशक्ति हामीसँग साँच्चै भइसकेको हो या यहाँको प्लानमा पर्छ, यो चाहिँ अलिकति स्पष्ट गरिदिनु सर।
तपाईँको प्रश्नलाई मैले गरेर भएको विषय भन्छु। म मध्यपश्चिम विश्वविद्यालय उपकुलपति नहुनुभन्दा पहिले यहाँ आउने बित्तिकै कैयौँ रिजल्टहरू पनि ढिला आउने गरेको, तपाईँले भने जस्तै 5-6 महिना आउने गरेको, कैयौँ विद्यार्थीले मेरो मोबाइलमा मेसेज पठाउने गरेको, हाम्रो 6 महिना भइसक्यो, 4 महिना भइसक्यो, रिजल्ट आउन कहिले आउँछ उपकुलपतिज्यू भनेको मैले सुनेको छु। त्यसपछि आएको मैले एक महिनाभित्रै मैले मेरा परीक्षा व्यवस्थापन कार्यालयका प्रमुखलाई बोलाएर गम्भीर छलफल गऱ्यौँ। Do or die, दोस्रो विषय छैन, या गर या मर, के गर्नुहुन्छ भने मैले गर्छौँ भन्नुभयो। उत्साह पनि दिन्छु मैले नेगेटिभ कुरा गर्दिनँ, उत्साह दिएँ, इनर्जी दिएँ, गर्नुहोस्, म पछाडि छु, तपाईँले गाह्रो भने राति 1 बजी बोलाउनुहोस्, म तपाईँको एक्जामको अफिसमा आउन चाहन्छु भने मैले। उहाँले त्यो सुनेपछि काम गर्नुभयो। 5 महिनाको दौरानमा म आएपछि 49, नेपालीमा भने 59वटा रिजल्ट निकाल्यौँ। त्यो रिजल्ट गरेर हामीले पुष्टि के गर्यौँ भने अहिले मध्यपश्चिम विश्वविद्यालय कुनै पनि रिजल्ट निकाल्न बाँकी छैन। कोभिडको बिचमा रिजल्ट 59वटा निकाले, एउटा उदाहरण नम्बर 1। नम्बर 2, अहिले एउटा निर्णय गरेका छौँ, मिनिमम भौतिक हिसाबले हुम्ला, जुम्ला, कालीकोट, सल्यान र तपाईँको चाहिनेमा र रुकुम र चाहिनेमा जाजरकोट गएर त्यहाँ फिजिकल हिँडेर त्यहाँबाट क्वेसनहरू जाँचबाट लिएर यहाँ गर्नुपर्ने पहिले स्थितिमा तपाईँको 3-4 महिना लाग्छ भन्नुहुन्थ्यो। अहिले मैले हुँदैन त्यो, ल फिजिकली जाने भने मिनिमम कति दिन भन्नुहोस् भन्दा 45 दिनभन्दा उतापट्टि गयो भने कारवाही गर्ने हिसाबले हामी त्योभन्दा अगाडि गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। फिजिकल हिसाबले समेत त्यो ठाउँमा गएर जाँच दिनु पर्यो भने पनि 45 दिन। तर अहिले हामी फटाफट रिजल्ट अब अनलाइनको कुरा गर्दैछौँ, यो बिचमा हामीले धेरै गऱ्यौँ, अहिले हामी अब त्योभन्दा फास्ट निकाल्दैछौँ। दोस्रो कुरा, तेस्रो कुरा, यसलाई पुष्टि गर्न 10 वर्षको इतिहासमा मध्यपश्चिम विश्वविद्यालय मात्र होइन, सायद लाग्छ नेपालका धेरै विश्वविद्यालयमा एकाडेमिक क्यालेन्डर केही युनिभर्सिटी बाहेक लागू गरेको देखिँदैन।
यहाँ पनि रहेनछ, केही मान्छे त यहाँ पनि हुनुहुँदैछ कि एकाडेमिक क्यालेन्डर लागू गरौँ भनेर, सक्नु भएन। तर हामीले एकाडेमिक क्यालेन्डर त्यो कोभिडको बिचमा, कोरोना कहरको बिचमा एकाडेमिक क्यालेन्डर बनाएका छौँ। 2 दिनपछि तपाईँले म क्यालेन्डर घोषणा गरिदिन्छु। आज क्यालेन्डर पास गरियो, कार्यकारी परिषदद्वारा क्यालेन्डर पास गऱ्यौँ। हामी अब कोभिडको बिचमा समेत एकाडेमिक क्यालेन्डर लागू गरेर जान्छौँ। 365 दिन मध्यप्रदेश विश्वविद्यालयको आफ्नो एक्टिभिटीका दिन हुन्छन्। कल्पना गर्नुहोस्, अब हामी पुरा गर्छौँ कि गर्दैनौँ। हाम्रा रिजल्टबाट, यो 4-5 कामबाट तपाईँले यसबाट आफै विश्लेषण गर्न सक्नुहुन्छ र तपाईँले आफै आफ्नो मानसिक नतिजामा यसको उत्तर निकाल्न सक्नुहुन्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। यो भन्दै गर्दा सर यहाँले बोल्नु भएको एउटा स्टेटमेन्ट मैले सापट्टि लिएर फेरि अर्को एउटा कुरा सोध्न चाहेँ सर। महत्त्वपूर्ण बहस भइरहेको छ, महत्त्वपूर्ण कुराहरू राखिरहनु भएको छ। त्यसैसँग रहेर मैले एउटा अर्को कुरा पनि के थप्न चाहेँ भने यो उपकुलपति लगायतका पदाधिकारीहरूले प्रशासनिक काम मात्रै नभइकन दैनिक कक्षाहरू पनि लिनुपर्छ भन्ने किसिमको कुरा यहाँले कतै राख्नु भएको अवस्था थियो। र यहाँनिर चाहिँ के भने सुर्खेतका आसपासका विद्यार्थीहरूको बुझाइ अब कन्फ्युजनमा भयो अलिकति। साँच्चै के यसले चाहिँ कक्षा लिए बापत थप पारिश्रमिक लिन खोज्नु भएको हो कि अथवा के हो भन्ने कुराको उहाँहरूसँग कन्फ्युजन छ सर। अब यसलाई अलिकति प्रश्न पारिदिनु, साँच्चै उपकुलपति लगायत अन्य प्रशासनिक अधिकारीहरूले यो किसिमका कक्षा लिँदै गर्दा प्रशासनिकमा केही ह्याम्पर हुँदैन र हामीले यो हिसाबले गर्दैछौँ भन्ने सोचाइ हो या यहाँको अलिकति मैले प्रश्नता चाहेँ सर यसमा?
तपाईँको खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै तपाईँलाई मैले एउटा उत्तर भन्न चाहन्छु। धेरै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। कि हामी पढेर योग्य भएका मान्छेहरू उपकुलपति बन्छन्, योग्य भएका मान्छेहरू, अब योग्य भएका प्रमाणित भएका भनौँ न, अब छन् कि छैन कामले देखाउनु पर्छ। अनि रजिस्ट्रार बन्छन्, अनि डिनहरू बन्छन्, सहायक डिन बन्छन्, क्याम्पस बन्छन्, सहायक क्याम्पस बन्छन् र फुल प्रोफेसर बन्छन्। तर अब प्रोफेसर भएपछि त पढाउँछन्, सहायक क्याम्पस भन्दा माथि भएपछि धेरैले नपढाउने। अब यहाँ सहायक क्याम्पस पढाउने, क्याम्पस भन्दा माथि नपढाउने रहेछ। जसले सबैभन्दा राम्रो प्रगति गरेर एकाडेमिक एक्सलेन्स हासिल गरेर ज्ञानको एउटा भण्डार, एउटा व्यक्ति ज्ञानको स्रोत भएर जब ऊ बस्छ, फुल प्रोफेसर हुन्छ, म्याच्योर नलेजमा म्याच्योर हुन्छ, त्यो मान्छे पदमा जान्छ। त्यसपछि उसले प्रशासनका यस्ता कुरामा लागेर क्लासै लिँदैन कहिले पनि। एकातिर त्यो प्रब्लम छ भने अर्कातिर यो 20औं 25औं जना यो पदाधिकारीको नाममा उसले क्लास नलगेर त्यो नलेज खेर गइरहेको छ, उसको सार्पनिङ भइसकेको छैन नलेज। तर अरू मान्छेलाई हायर गरेर आर्थिक हिसाबले विश्वविद्यालयलाई कमजोर पार्ने काम भएको छ। भर्खरका म्याच्योर नभएका मान्छेलाई विभिन्न खालको पार्ट टाइम दिएर वास्तवमा गाह्रो छ। मैले यसलाई अन्त्य गर्न मैले के गरेँ भने उपकुलपति र रजिस्ट्रारले महिनाका दुईटा क्लास, दुईटा क्लास त जसले पनि गर्न सक्छ, मैले भने त अघि खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यसपछि डिनले चारवटा क्लास, एक महिनाको चारवटा क्लास हेर्नुहोस् है। अनि सहायक डिनले छवटा क्लास, क्याम्पस चिफले आठवटा क्लास के अरे, अनि त्यसपछि अनि सहायक क्याम्पस चिफले होल क्लास नर्मल लिनुपर्ने भन्ने निर्णय गरे। त्यो निर्णय गर्दा हाम्रो नलेज सेयर हुन्छ र विश्वविद्यालय एउटा ठाउँमा जान्छ र इन्सपिरेसन हुन्छ यो लिडरसिपले। अब तपाईँको प्रश्न छ, यो पढाइ बाबत पैसा लिने कि नलिने? हामीले निर्णय गरेका छौँ कार्यकारीबाट, जो जसले पढाउनुहुन्छ, जसले जुन पदबाट जे सुविधा पाउनुहुन्छ त्यो बाहेक क्लास लिएकोमा लिन नपाइने निर्णय गरेका छौँ। हामी विश्वविद्यालय एउटा नयाँ ठाउँमा लिन चाहन्छौँ, हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ। मैले तलब खाइरहेको छु भने मैले किन एक्स्ट्रा लिने? त्यसैले हामी प्रत्येकलाई एउटा सेवा भावले, भोलन्टियरिजम, कन्ट्रिब्युसन गर्ने भावले तपाईँ आउनुपर्ने। Those people who do volunteerism and contribution will be the happiest people on this planet भन्ने एउटा नयाँ कुरा आएको छ अहिले। तपाईँले आफूले कमाएको कुराको कन्ट्रिब्युट गर्नुभयो, आफूले कमाएको चिज आफ्नो टाइमलाई भोलन्टियर काममा लगाउनु भयो भने तपाईँ खुसी हुनुहुन्छ। त्यो समाज सेवा हो। अनि हामी यत्रो पैसा खान्छौँ सरकारको, अनि हामीले दुईटा क्लास लिँदा पनि के तलब खानुपर्ने? होइन। कुनै भाइ बहिनीहरू, आमा बाबु, दाजुभाइ, दिदी बहिनीहरूले कन्फ्युज हुनु हुँदैन। हामी पैसा नलिने गरेर फ्री पढाउँदैछौँ। यो कुरा नेपालका अरू एकाडेमी इन्स्टिट्युटमा लागु होस् भन्ने म चाहन्छु। मलाई लाग्छ तपाईँको प्रश्नको उत्तर क्लियर भयो होला।
ओके, मैले हजुरको कुरा प्रष्टसँग बुझेँ। अब यो कुरा गर्दै गर्दा म अर्को एउटा अलिकति समसामयिक विषयवस्तुलाई पनि यहाँनिर जोड्न चाहेँ। जब हामीले अहिले पछिल्लो अवस्थामा सुन्दै आइरहेको अवस्था छ कि अब प्रादेशिक विश्वविद्यालयको पनि अवधारणाहरू अगाडि बढिरहेको अवस्थामा अहिले हामीले सुनेको छौँ, त्यहाँ पनि अब जुम्लामा प्रादेशिक विश्वविद्यालय आउने भन्ने कुरा छ। यो हिसाबले एउटै प्रदेशमा दुई दुईवटा विश्वविद्यालय अलिकति भार पर्ने होइन र यहाँलाई के लाग्छ? या मध्यपश्चिमाञ्चल विश्वविद्यालयले नै यी विभिन्न कुराहरू जसरी यहाँले अहिले आठैवटा जिल्लालाई हामी कभर गर्छौँ भन्ने हिसाबले लागिरहनु भएको छ, यो दुइटैको अवधारणा एउटै भएर जान मिल्ने हो या नमिल्ने हो, यसलाई यहाँले कसरी हेर्नु भएको छ, त्यसको बारेमा अलिकति प्रश्न हुन चाहेँ सर म।
यो साह्रै अर्को महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, यसको लागि फेरि पनि धन्यवाद दिएँ। किनभने कर्णालीमा 17-18 लाख जनसङ्ख्याको बिचमा अब यसको राजधानी सुर्खेत भएको कारणले गर्दा प्रदेशको यसको कनेक्टिभिटी 12-13 जिल्लासँग छ, अरू ठाउँमा र इन्डिया नजिक छ बोर्डरबाट, इन्डियाबाट उत्तरतिर भोलि सिल्क रोडको एरिनाकाबाट यहाँ चाहिने रोड बन्यो भने उताबाट पनि ठुलो सङ्ख्यामा यहाँ विद्यार्थी आउन सक्छन्। त्यसैले तपाईँले भनेको कुरा के हो भने एउटा यो ठाउँमा भूगोल धेरै जनसङ्ख्या कम भएको ठाउँमा अब हाम्रो अर्थतन्त्रले सबै धान्न नसक्ने बेला मैले तपाईँलाई एउटा नीतिगत कुरा भने, 7वटा राज्य छन्, 7वटा प्रदेशमा 7वटा नेसनल युनिभर्सिटी अथवा फेडरल युनिभर्सिटी अथवा सङ्घीय विश्वविद्यालय हुनु आवश्यक छ, नम्बर 1। त्यसो हुँदा अहिले मध्यपश्चिम विश्वविद्यालय सङ्घीय विश्वविद्यालय छ, यो यहाँ रहिरहनु आवश्यक छ। यसको अधीनमा तपाईँले भने जस्तै यदि भोलि तपाईँले भने जस्तै पर्वतीय वा विज्ञानसँग सम्बन्धित कुनै खोल्नुपर्छ भन्ने संस्था त्यो इन्स्टिच्युट मध्यपश्चिम विश्वविद्यालय अधीनमा खोलेर त्यो कुरालाई पनि हामीले अगाडि बढाउन सक्छौँ। त्यसको लागि म त्यो इनिसिएट गर्ने साथीहरूलाई आग्रह गर्छु, हामी बसौँ, मध्यपश्चिम विश्वविद्यालयले के गर्न सक्छ बरु यसलाई अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईँले भनेको कुरा डेफिनेटली अर्थतन्त्रले बचाउन, यो विश्वविद्यालयको क्वालिटीले पनि बढाउनुको लागि बरु त्यो विषयलाई एउटा यहाँ कुनै एउटा सेन्टरको रूपमा एउटा इन्स्टिच्युट रूपमा खोलेर त्यही विषयलाई ग्लोबल लेभलको पढाउन सकिन्छ भन्ने मलाई लाग्छ, नम्बर 1। नम्बर 2, भोलि त्यो आवश्यकै पर्यो भने एउटा विश्वविद्यालयलाई अहिले मध्यपश्चिम विश्वविद्यालय फेडरल विश्वविद्यालयमा कायम गरिरहने, किन फेडरल भन्दा यसको नेसनल इन्टरनेसनल इमेज पनि राम्रो हुन्छ, अन्तर्राष्ट्रिय हिसाबले मानिसहरूलाई विद्यार्थीहरूले यहाँ तान्न सकिन्छ र यसको एउटा इज्जत बचाउन सकिन्छ। त्यस कारण एउटा फेडरल मतलब के भने विश्वविद्यालय, एउटा सङ्घीय विश्वविद्यालय एउटा प्रदेशमा हुनु आवश्यक छ। त्यो बाहेक प्रादेशिक विश्वविद्यालय भोलि चाहिन्छ भन्ने लाग्यो भने, कुनै दिन हामी आर्थिक हिसाबले सम्पन्न भयो भने त्यतिखेर तपाईँले भने जस्तै प्रदेश सरकारले खोल्न सक्छ भविष्यमा आवश्यकता पर्यो भने। होइन भने अहिले भर्खरै बामे सार्दै गरेको बेला एउटा भर्खर जन्मेको विश्वविद्यालयलाई अगाडि बढाउनु सङ्गतपूर्ण हुन्छ र सबै यसका चाहिने स्टेक होल्डरहरू त्यही पोजिटिभ क्षेत्रमा लाग्नुपर्छ। यो कुरा यहाँको प्रदेशको नेतृत्व, प्रदेशका सबै दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई आग्रह गर्छु। यसमा पक्ष विपक्षको कुरा होइन, हामीले पोजिटिभ हिसाबले छलफल गरेर तपाईँले भनेको एउटा कुरामा हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। मैले अहिले यसको लागि यति नै बोल्नु भन्ने लाग्छ मलाई।
हजुर सर, एउटा अब यति धेरै कुरा गर्दै गर्दा मनमा आइरहेको कुरा नि, अब जस्तो विद्युतमा अहिले कुलमान घिसिङ भनेर जताततै जसरी चर्चा परिचर्चा भइरहेछ, कुलमान घिसिङ भने जस्तै अब मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा प्रोफेसर डाक्टर नन्दबहादुर सिंह बन्न सक्ने या नसक्ने, यो 4 वर्षसम्ममा हामी साँच्चै आशावादी बन्न सकिन्छ या सकिँदैन सर? यहाँले यति महत्त्वपूर्ण कुराहरू राखिरहँदा यहाँको अहिलेसम्मको आफूले सेल्फ इभ्यालुएट गर्दा 5-6 महिनाको जुन इभ्यालुएसन गर्दा यहाँले आफूलाई कहाँनिर देख्नु भएको छ र यो 4 वर्ष पछाडि साँच्चै हामी आशावादी हुन सक्छौँ सर?
म तपाईँलाई आशा मार्दैन, मानिस जन्मेपछि आशातीत हुनुपर्छ। म अप्टिमिस्टिक मान्छे हो, म पेसिमिस्टिक मान्छे होइन। तर म तपाईँलाई एउटा कुरा भन्छु, 21औं शताब्दी टिम स्पिरिटमा अगाडि जान्छ। मध्यपश्चिम विश्वविद्यालयको टिम यङ छ, सयौँ यङ प्रोफेसरहरू, यङ फ्याकल्टीहरू, टिचिङ फ्याकल्टीहरू, सयौँ स्मार्ट र एडमिनिस्ट्रेटिभ अफिसरहरू हामी मसँग हुनुहुन्छ। मसँग एउटा फाइदा छ कि उहाँहरूको इनर्जीलाई प्रयोग गरेर तपाईँले भनेको मिसन म पुरा गर्छु र मेरो कार्यकालमा यो देखाएर छोड्छु भन्ने मलाई लागेको छ, नम्बर 1। नम्बर 2, म फलानु बन्छु भनेर पर्सन हिसाबले होइन, म पृथ्वीमा जसरी जन्मे पूर्वीय दर्शनले, पूर्वीय दर्शनमा मान्छे जन्मिँदा तपाईँको लागि मैले एउटा कुरा गर्छु, मैले जहिले पनि भन्ने गर्छु, रबिन शर्माको किताब पढ्नुभएको छ होला, उहाँ बेला के अरे क्यानाडाको ठुलो राइटर हो। उहाँका धेरै किताबहरू संसारभरि प्रख्यात छन्। एउटा किताब लेख्नु भएको छ उहाँले, Who will cry when you will die, तपाईँ जब मर्नुहुन्छ को रुन्छ भनेर उहाँले भन्नुभएको छ किताबमा। त्यो किताब पढ्दा मलाई 102वटा टपिकमा उहाँले 102वटा चिज, यस्ता चिजहरू गर्नुभयो भने को मान्छे रुँदैन तपाईँ मर्दा भन्ने लेख्नु भएको छ। छोटोमा म के भन्छु भने मान्छे मर्दा रुने बनाउने हो भने तपाईँ इमान्दार हुनुपर्छ। तपाईँका चिन्तनहरू राष्ट्र र जनताप्रति 21औं शताब्दी जो बनेन, मेरो हृदयमा वास्तवमा जलन छ। यत्रो प्रकृति स्रोत र साधनले भरिपूर्ण कर्णाली, भरिपूर्ण नेपाल किन बनेन भन्दा हामी 24 घन्टा यसको सपना देखेर लाग्यो भने भनेको समयभित्र बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। कर्णाली दुर्गम छ, तर सिन्जा सभ्यताको सुरुवात भएको ठाउँ हो। गोल्डन युग कुनै बेला थियो भने यहीँ थियो। नेपालको पितृसत्तामा होइन, मातृसत्तात्मक राज्य नेपालमा काहीँ थियो र संसारमा काहीँ थियो भने सोध्ने हो भने प्राचीन कर्णालीमा मातृसत्तात्मक राज्य थियो। महिलाहरूले शासन चलाउँथे। उहाँलाई पिन्चु भनिन्छ रानीलाई, उनका चाहिँ श्रीमानहरूलाई किन्चु भनिन्थ्यो, उहाँका मन्त्रीहरूलाई काउपाली भनिन्थ्यो। जुम्लामा हेडक्वार्टर भएको त्यो ठाउँ वास्तवमा प्राचीन कालमा ठुलो थियो। त्यतिखेर शिव भन्ने जुन मान्छे हुनुहुन्छ, अहिले तपाईँ हामीले ईश्वर भन्छौँ, उहाँ त योगाको मान्छे हो नि। शिव जन्मिनु भएको थियो 15,000 वर्ष पहिले त्यहाँ। त्यतिखेर उहाँले त्यो कैलाशको छेउमा बसेर 88 वर्ष 84 वर्षसम्म ध्यान गर्नुभयो र 7वटा सप्त ऋषिलाई योगा सिकाउनु भयो। त्यहाँबाट संसारभरि योगा गयो। त्यतिखेर त्यो प्राचीन कर्णालीमा थियो। त्यस कारणले शिव नेपाली हुन् भनेको, त्यस कारणले शिव कर्णालीका मान्छे हुन् भनेको, त्यस कारणले शिव हिमवत खण्डका मान्छे हुन्। त्यो ठाउँको मान्छे भएको कारणले आज त्यो गुगेर पुराण आज चिनको तिब्बतमा गएको छ। पछाडि तपाईँले भन्दा के भन्यो भन्नु होला, सत्यता त्यही हो, इतिहास हेर्नु होला। म त्यो ठाउँको मान्छे भएकोले त्यो सभ्यताले मलाई साँची राखेर भनेको छ, तपाईँले केही गर्नुभयो भने पुरा गर्न सक्नुहुन्छ भनेर मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको त्यो इच्छा, त्यो चाहना, भ्रष्टाचार विरोधी विश्वविद्यालय, के अरे भ्रष्टाचारको विरुद्धमा लड्ने विश्वविद्यालय, अत्याधुनिक कोर्स विस्तृत भएको विश्वविद्यालय, R&D research and डेभलपमेन्टले भरिपूर्ण भएको विश्वविद्यालय बनाउने जो सपना छ त्यो म पुरा गर्छु। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। किन पुरा हुन्न ल भन्नुहोस्।
हजुर सर, मैले बुझेँ। अब म अर्को एउटा महत्त्वपूर्ण कुरा राख्छु यहाँलाई, जुन यहाँले 5वटा प्रस्तावका कुरा गर्नुभएको छ, त्यो एजेन्डाहरू साह्रै मैले अघि भने गहन विषयवस्तुहरू पनि छन् र यो हिसाबले हेर्दै गर्दा अहिले पछिल्लो अवस्था, यो भनौँ पछिल्लो अवस्था भन्दा नि हाम्रो यो मुलुकको एउटा सङ्कट हो एक हिसाबले भन्नुपर्दा। प्राय सबै विश्वविद्यालयहरूमा चाहिँ एउटा पूर्वाधार र आर्थिक अभावको समस्याबाट हामी गुज्रिरहेको अवस्था छ र यहाँले जुन कुरा भन्नुभएको छ, हामीहरूको विश्वविद्यालयमा अब नेपालीहरूले र पढ्ने र पढाउने मात्रै हुँदैन, हामी अन्तर्राष्ट्रिय स्तरबाट पनि ल्याउँछौँ भन्ने जुन कुरा गरिरहनु भएको छ, त्यो एउटा महत्त्वपूर्ण एजेन्डाको हिसाबले यहाँले राख्नु भएको छ। त्यो हिसाबको पूर्वाधार हामीसँग तयार भएको हो सर? किनकि मैले अघि भने एउटा रिजल्ट हुनसक्छ, अर्को करिकुलम डेभलपमेन्टको कुराहरू हुनसक्छ र हामीले जब कम्पिट गरिसकेपछि एज युजुअल कम्प्लिट भइसकेपछि साँच्चै नै ल है नेपालमा पढ्नुपर्ने रहेछ भनेर अट्र्याक्ट गर्न सक्नु र ओके हामीले तपाईँलाई यहाँ पढाउन सक्छौँ भनेर बोलाउनुमा कुन चाहिँ राम्रो हो र यहाँले यसलाई पोसिबल कसरी देख्नु भएको छ सर? यो अन्तिम प्रश्न हो मेरो, अलिक छोटकरीमा जवाफ दिनु होला, यो बुझ्न चाहेँ सर मैले।
तपाईँले भनेको कुरालाई ध्यान दिँदै अहिले युनिभर्सिटीमा सिस्टम सेटअप गर्न र तपाईँले भनेको कुरा पुरा गर्न एकैछिन मैले 27वटा रिफर्मका कमिटी बनाएको छौँ, टास्क फोर्स। 27वटा कमिटीले एक महिनाभित्र सबै कुरा दिएर त्यसपछि हामी यो कोर्स अफ स्टडीको रिफर्ममा जाँदैछौँ। त्यो रिफर्म गर्दा हामीले मुखले होइन नयाँ नयाँ कुरा गर्दैछौँ। अहिले तिनवटा कुरा, एग्रिकल्चर एन्ड फरेस्ट्रीको घोषणा गर्दैछौँ, फ्याकल्टी नै संकाय, मेडिकल हेल्थ साइन्सको चाहिँ फ्याकल्टी घोषणा गर्छु दुई कुरा, Karnali Institute of Indigenous Knowledge Skill and Technology, आदिवासी ज्ञान सिप र प्रवृत्तिको कर्णाली चाहिँ संस्था भनेर हामी घोषणा गर्दैछौँ। यसमा कर्णालीका 10वटा प्रोफेसनल जुन हाम्रा चाहिँ ग्रुपहरू छन् उनीहरूको कुरालाई आधुनिक साइन्स र टेक्नोलोजीसँग, आधुनिक साइन्स र टेक्नोलोजीसँग जोडेर हामीले जब क्रिएट गर्छौँ। त्यहाँ अन्डर प्रिभिलेज स्टुडेन्टहरू, प्राकृतिक हिसाबले नेचुरल चाहिँ डिजास्टर्स हिट स्टुडेन्टहरू, आर्थिक हिसाबले अत्यन्त विपन्न ठाउँमा बसेका विद्यार्थीहरूको लागि अवसर दिन्छौँ। यो नयाँ खालको भिजन र मिसन अघि हामी जब कोर्स लिएर आउँछौँ, मलाई लाग्छ नेसनल र अन्तर्राष्ट्रिय फन्डिङ एवं नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायहरूले यसलाई पोजिटिभ लिनुहुन्छ। फन्डिङको प्रब्लम देख्दिनँ, प्रब्लम भनेको एटिच्युडमा हो। तपाईँ 24 घन्टा लाग्नुभयो, क्रिएटिभ आइडियाबाट अगाडि लिनुभयो भने हाम्रो युजिसी, नेपालको विश्वविद्यालय अनुदान आयोग, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल सरकार, वर्ल्ड ब्याङ्क, एडिबी, एआइआइबी, संसारमा धेरै संस्था छन् जसले तपाईँ हामीले सहयोग गर्छन्। मलाई लाग्छ रिसर्चको भन्दा भिजन क्लियर हुनु पर्यो। क्लियर भिजन अनुसार तपाईँले चाहिने के पनि त्यो परिवर्तन गर्नुभयो कोर्स अफ स्टडीमा, पढाउने स्टाइलमा, आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्ट, तपाईँले अत्याधुनिक रिसर्चहरू गर्नु पर्यो। अनि पब्लिकेसन, टिचिङ मात्र होइन, टिचिङ सँगसँगै रिसर्च, रिसर्च सँगसँगै पब्लिकेसन गर्नुभयो भने तपाईँको विश्वविद्यालयको ऱ्याङ्किङ बढ्छ, तपाईँलाई प्रब्लम पैसाको हुन्छ भन्ने मलाई लाग्दैन। संसारमा यही तरिकाले संसारका धेरै विश्वविद्यालय अगाडि गएकोले म त्यही दिशामा मध्यमाञ्चल विश्वविद्यालय लिन्छु भन्ने मेरो विश्वास छ।
हजुर सर, यो यहाँले राखी पनि हाल्नुभयो, यो कुरा मैले सोध्नै पनि लागेको थिएँ। हामी अब यो अहिले ऱ्याङ्किङमा त हामी देख्दैनौँ टप युनिभर्सिटिजमा होइन वर्ल्डमा। सो कहिलेसम्म sir, how can we अथवा when can we expect that to happen, कहिले देख्छौँ हामीले?
यो धेरै ठुलो चुनौतीको कुरा हो। 1836मा बनेको हार्वर्ड, 1836मा हार्वर्ड भन्दा एउटा कलेज थियो, सानो कलेज थियो। आज त्यो संसारको नम्बर 1 युनिभर्सिटी भन्दा एउटा प्राइभेट कलेज त्यो विश्वविद्यालय नम्बर 1 बन्न सक्छ भन्ने कुरा हामीले इतिहासबाट सिक्नुपर्छ। संसारका धेरै विश्वविद्यालयहरू 100, अरे top 10, top 15, top 25, top 50, top 100, top 500, top 1000 भन्दै टप 5000 भन्दै जान्छौँ। आज मध्यपश्चिम विश्वविद्यालय होइन, नेपालका धेरै विश्वविद्यालयहरू 10-12 हजारको ऱ्याङ्किङमा छन्। यो दुर्भाग्यपूर्ण कुरा हो। यसको ऱ्याङ्किङलाई हटाउन दुईटा कुरा गर्नुपर्छ, एउटा इकोनोमिक ग्रोथ, अर्को एकाडेमिक एक्सलेन्स। त्यहाँमा 5-6वटा एरियामा तपाईँले राम्रो काम गर्नुभयो भने यसको ऱ्याङ्किङ अटोमेटिकली बढ्छ। त्यो काम भनेको आर्थिक क्षेत्रमा पनि तपाईँको अब तपाईँको के अरे उत्पादन सेल्फ जेनेरेटिभ एक्टिभिटी हुनु पर्यो, विद्यार्थीले जब पाउनु पर्यो, विद्यार्थीले प्लेसमेन्टमा राख्नु पर्यो, जब प्लेसमेन्टमा। अर्कातिर तपाईँ एकाडेमिक एक्सलेन्स मैले भने इनोभेटिभ काम गर्नुभयो भने पढाउनु त तपाईँलाई गाह्रो भएन नि, तपाईँको पब्लिकेसनहरू हुनु पर्यो, पब्लिकेसन गर्दा ऱ्याङ्किङमा जानु पर्यो, ऱ्याङ्किङ जोर्नलमा। त्यसो भयो भने तपाईँको ऱ्याङ्किङ बढ्छ, तपाईँको चाहिँ रेफरेन्स गर्छ, अनि त्यसको इम्प्याक्ट फ्याक्टर कति हो भन्ने कुराका जोर्नलमा निकाल्नु भने तपाईँ एउटै क्षेत्रमा जान सक्नुहुन्छ। त्यसैले यो सबै कुरा मैले बुझेकोले म यो बुझेको कुरालाई आफूले गरेको विषय जुन विश्वविद्यालयबाट मैले टोकियो विश्वविद्यालयबाट यी सबै बुझ्ने र गर्ने अवसर पाएँ र म त्यो नलेज कर्णालीको दुर्गमको सुर्खेतमा सबभन्दा पछाडि परेको राज्य भन्नुहोस्, अहिले प्रदेश भन्नुहोस्, तर हामी चाह्यौँ भने पछाडि परेको राज्य यो देशमा आर्थिक हिसाबले सम्पन्न हुन सक्ने हामीले सम्भावना देखेकोले त्यसको नेतृत्व कसैले होइन विश्वविद्यालयले गर्नुपर्छ भन्ने मान्यता छ। तपाईँले भनेको कुरा त्यो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर दर्शकवृन्द, हामी निकै महत्त्वपूर्ण चर्चा परिचर्चा बहस गर्दैछौँ, गरिरहेका छौँ र यहाँहरूले धेरै प्रश्नहरू राखिसक्नु भएको छ। हामीसँग केही समय छ, यदि यहाँहरूसँग केही प्रश्नहरू छन् भने अझै पनि राख्न सक्नुहुन्छ। केही महत्त्वपूर्ण प्रश्नहरूलाई हामी छानेर भिसी साहबलाई पक्कै पनि राख्ने नै छौँ। त्योभन्दा अगाडि इन्स्टिट्युसनल हिसाबले edusanjal.com अहिले हेरिरहनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले केही लागिरहेको होला। अहिले हामीसँग 233 जना लाइभ दर्शकहरू हुनुहुन्छ र लाग्ला edusanjal.com के हो भनेर सोचिरहनु भएको छ। तपाईँहरूले कुनै शैक्षिक संस्था चलाइरहनु भएको छ र त्यसको प्रमोसन्सको लागि अहिलेको अवस्थामा डिजिटली कसरी गर्न सकिन्छ भनेर सोचिरहनु भएको छ भने edusanjal.com can be one of the greatest platform. It's a leading educational site in Nepal. So यहाँहरूले आफ्नो ब्रान्ड भिजिबिलिटीको लागि, त्यसै गरी एडमिसन नोटिसेसहरूको लागि र लिड जेनेरेसन, विद्यार्थीहरूले तपाईँको कलेज या युनिभर्सिटीमा अप्लाई गर्नुको लागि डिरेक्ट एउटा एक्सेस पाउने गरी यहाँहरूले त्यो किसिमको केही सल्युसन्सहरू खोजिरहनु भएको छ भने edusanjal.comमा छ। हामी मेम्बरसिप एक वर्ष वर्ष वर्षमा मेम्बरसिपको रिन्यू गर्दै यहाँको इन्स्टिट्युसनलाई एउटा ब्रान्ड भिजिबिलिटीमा लान्छौँ। यहाँको न्युज, नोटिसेस, इभेन्ट सम्पूर्ण कुराहरू edusanjal.comमा पाइन्छ। त्यसै गरी we also provide banner advertisement र हामी अघि मैले भने जस्तै फिचर एडमिसन्सका कुराहरू पनि गर्छौँ, जहाँ विद्यार्थीहरूले डिरेक्टली यहाँको कलेजमा अप्लाई गर्न पाउनुहुन्छ थ्रु edusanjal.com। हामीहरूको एक वर्षमा 2019को डेटामा मात्रै हामीले हेर्ने हो भने 1 करोड 40 लाख पटक हेरिएको पेज हो edusanjal.com र हामीलाई 32 लाख युजर्सहरूले एक वर्षमा हेर्नुभएको छ। So the next choice for your brand visibility and lead generation could be edusanjal.com. Please log on to edusanjal.com यदि यहाँले कुनै शैक्षिक संस्था चलाइरहनु भएको छ र प्रमोसनको लागि केही त्यस्तो प्लेटफर्म खोजिरहनु भएको छ भने। र अब पक्कै पनि म हाम्रो भिसी साहबलाई अलिकति थोरै मैले आराम पनि दिएँ पक्कै पनि। सो सर, अब I really want to get back to you. म चाहिँ अब केही क्वेसन्सहरू, महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ साथीहरूले जसले हेरिरहनु भएको छ। मैले अहिले भने करिब करिब हामीसँग 230जना हामीहरूलाई अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। त्यो हिसाबमा पनि म पहिलो प्रश्न सर मैले राख्न चाहेँ, जनक विशीज्यूले राख्नु भएको छ, महत्त्वपूर्ण प्रश्न छ sir. Yes sir, apprenticeship module is very much needed भन्ने कुरा उहाँले त्यसलाई जोड्नु भएको छ। त्यो भन्दा भन्दै I do have concern about the teaching quality भन्नुभएको छ। Is it updated? Not only the curriculum but the manpower. I am very optimistic that you can bring change for tomorrow. Thank you sir भनेर भन्नुभएको छ। अफकोर्स सर, हामीले यो कुरा गर्दै गर्दाखेरि करिकुलम मात्रै डेभलप गर्छौँ, त्यसलाई मोडर्न या एडभान्स वेमा लान्छौँ भन्नु मात्रै ठुलो कुरा भएन। पढाउने व्यक्तित्वहरूलाई हामीले कसरी इम्पावर गरेको छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसलाई मिड वेस्टर्न युनिभर्सिटीले कसरी लिएको छ सर?
धेरै महत्त्वपूर्ण। मैले यसमै सोच्दै थिएँ, म सोचिरहेको पनि छु। अहिले के छ भने मेरो म्यान पावर, मध्यपश्चिम विश्व म्यान पावर अधिकांश यङ जेनेरेसन हुनुहुन्छ। त्यो मेरो सम्पत्ति हो। उहाँहरूलाई अपग्रेड गर्यो भने 20 वर्षपछि उहाँहरूले कम्प्लिटली विश्वविद्यालय लिडरसिप दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तर तत्कालको लागि हामीसँग फुल प्रोफेसरको सङ्ख्या एकदम कम छ। अहिले 4-5 जना मात्रै हुनुहुन्छ। त्योमा पनि 2 जना मान्छे अर्को युनिभर्सिटी हायर गरेका, यहाँको 2 जना मात्रै, 4 जना प्रोफेसर हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस्, यो विश्वविद्यालयमा प्रोफेसरको सङ्ख्या कम छ, त्यसपछि एसोसिएटको प्रोफेसरको सङ्ख्या कम छ, उपप्राध्यापकको मात्रै सङ्ख्या बढी छ चारैतिर। तर उपप्राध्यापकहरूलाई त वास्तवमा सहप्राध्यापक र प्राध्यापकले सिकाउनुपर्छ, पिएचडी गराउनुपर्छ, आर्टिकल निकाल्नुपर्छ, अनि क्वालिटी बन्छ। त्यसैले यो कुरा बुझेर मैले अहिले प्रत्येक फ्याकल्टीमा एउटा रेसियो तयार गर्दैछु। एउटा फ्याकल्टीमा कति सिट हाम्रो सरकारले दिएको छ, त्यसमा कति सिट प्रोफेसर, कति सिट एसोसिएट प्रोफेसर, कति सिट चाहिँ तपाईँको चाहिँ उपप्राध्यापकको रेसियो छ, त्यो रेसियो मैले स्ट्रिक्टली लागू गर्दैछु। यसो गरियो भने के हुन्छ भने हाम्रो जनकजीले सोध्नुभएको प्रश्नको क्वालिफाइड मान्छे त्यहाँ हुँदा कोर्स चेन्ज गर्दा त्यो अनुसारको पढाउने कुरा मिट गर्छ र त्यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यति मात्र होइन, अर्को कुरा छ, यदि कमजोर भएर यहाँ तत्कालको लागि सकिएन भने मैले एउटा नयाँ कन्सेप्ट लिएको छु। यही कुरालाई पुरा गर्न मैले आउने बित्तिकै game change ambassador, game change ambassador, game change गर्ने राजदूतहरू को हुनुहुन्छ भनेर मैले एउटा एकाडेमिक कम्युन कम थिङ्क ट्याङ्कको नाउँबाट एउटा पान्जिया ग्लोबल, पान्जिया भने ग्लोबल, पान्जिया अपिल भनेर मैले एउटा अपिल संसारभरि हामीले गुगल फर्मबाट पठायौँ। त्यसबाट के भन्यो भने if you are ready to do a volunteering job at Midwestern University, यदि तपाईँहरूले मिड वेस्टर्न युनिभर्सिटीमा भोलिन्टियर काम गर्न सक्नुहुन्छ, तपाईँ पिएचडी होल्डर छ, पोस्ट डक छ भने वा रिटायर्ड प्रोफेसर छ भने you are most welcome. खाने बस्ने सम्मानजनक राख्ने सबै कुरा हामी गर्छौँ, तर तलब दिन सक्दैनौँ भने सुरुमा अहिले। पछि उहाँहरूले यहाँ आएर रिसर्चको काम गर्नु पऱ्यो, त्यहाँबाट जेनेरेसन भयो भने त हामी त्यहाँ पनि दिन्छौँ नि जब त। गर्दा 20 जना पिएचडी होल्डरले अप्लाई गर्नुभएको छ। हामी तिनीहरूलाई समेत अब बोलाउँदैछौँ र योबाट उनीहरू आएपछि के गर्छ भने अघिको क्वालिटीको कुरा जुन छ त्यो फुलफिल हुन्छ। जसले जीवन यहाँ दिनुहुन्छ उनीहरूलाई गेम चेन्जर एम्बेसेडरको पदवी दिन्छौँ हामी। धेरै मान्छेहरूलाई पैसा नचाहिने, सम्मान चाहिने हुन्छ। मध्यपश्चिम अञ्चल त्यो सम्मान दिन तयारी छ। त्यो तरिकाले तपाईँको भनाइको कन्सर्न छ, म एग्री गर्छु जनजीसँग। त्यो तरिकाले यसको कुरा भन्नु। त्यति मात्र होइन, अब हामीले प्याकेज ल्याउँदैछौँ। 5 महिनामा एउटा, 6 महिनामा एउटा आर्टिकल ल्याउनु भने 25,000, अर्को 6 महिनामा एउटा आर्टिकल निकाल्नु भने 35,000, कति जान्छ? 8-10 लाख रुपियाँ जान्छ, ठुलो कुरा होइन। त्यसो भयो भने टिचरहरूमा रिसर्च ओरिएन्टेड मनोभावना बढ्छ।
त्यस कारणले मैले के भने यसरी यो फुलफिल हुन्छ, एउटा कुरा भयो। दोस्रो कुरा पढेर मात्र हुन्न, त्यसैले प्र्याक्टिकल गर्दा त्यसमा उहाँले भने जस्तै इन्टर्नसिप आवश्यक छ। हामीले सातौँ सेमिस्टरसँग पनि प्रत्येकमा प्रोजेक्ट बनाउँदै जाने, तर आठौँ सेमिस्टरमा एउटा नयाँ कुरा ल्याएको छु मैले, ह्युमन डेभलपमेन्ट सर्भिस अथवा कर्णाली ह्युमन डेभलपमेन्ट सर्भिस भन्ने पनि भयो, कर्णाली डेभलपमेन्ट सर्भिस भन्ने भयो। आठौँ सेमिस्टरमा ती विद्यार्थीहरू 6 महिना गाउँमा पठाउने र कम्युनिटीसँग इन्गेज भएर सेवा गर्छन्, त्यहीबाट थेसिस र त्यहीबाट इन्टरप्रेनरसिप सिकेर आउँछन्। त्यो हामीले 7 सेमिस्टरसँग डिप्लोमामा र 3 सेमिस्टरसँग डिग्रीलाई गरेर डिग्री र ब्याचलरका मान्छेलाई 6 महिना जनताको बिचमा पठाउँछौँ र कर्णालीको गाउँ र प्रकृतिसँग र कम्युनिटीसँग इन्गेजमेन्ट भयो भने नलेज जेनेरेट हुन्छ। यो कन्सेप्ट कोभिड-19को लडाइँपछि पनि त हाम्रो दिमागमा आयो नि। यस कारणले यी दुईटा कुरा गर्यो भने जनकजीले सोध्नुभएको अत्यन्तै महत्त्वपूर्ण कुरा, I appreciate him, त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो कुरा गर्दै गर्दा राजेन्द्र महर्जन उहाँले लेख्नु भएको छ, पिएचडी स्कलर मिड वेस्टर्न युनिभर्सिटीमै हुनुहुन्छ उहाँले, अन्तिममा लेख्नु भएको र मैले त्यसलाई अलिकति यहाँ राखिहालेँ। सो उहाँले के भन्नुहुन्छ, Mid Western University has initiated PhD and MPhil program in management stream only till date, अहिलेसम्म म्यानेजमेन्टमा मात्रै छ। When will be others stream getting started भनेर एउटा सोध्नु भएको छ। Well equipped library, research, workshop, seminar, conference and exposure, student एक्सचेन्जका कुराहरू is a key for quality of research. When will be all this going in full fledge sir भनेर सोध्नु भएको छ। सो उहाँको कन्सर्न भनेको म्यानेजमेन्टमा मात्रै होइन, अन्यमा नि हुनु पर्यो भन्ने एउटा कुरा छ। र अर्को चाहिँ यो की टु सक्सेस जति पनि उहाँले यो कुराहरू राख्नु भएको छ, कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा राख्नु भएको छ। सर, यसलाई अलिकति एड्रेस गरिदिनु होला।
एकदम ठिक छ। यो सबैको होलिस्टिक कुरा भनेको मैले लिएको मिसन जुन दिन पुरा हुन्छ यो क्वालिटी पुरा हुन्छ, सिम्पलमा एउटा जवाब। दोस्रो कुरा उहाँले भन्नुभएको लाइब्रेरी अहिले चाहिँ फिजिकल लाइब्रेरी चलेको छैन। फिजिकल लाइब्रेरीलाई 14 घन्टाभन्दा माथि कति खोल्ने भनेर अहिले भर्खर एउटा कमिटी बनाएको छु मैले, अहिले 27वटा कमिटी भने तीमध्ये लाइब्रेरी अपग्रेडिङको एउटा कमिटी बनेको छ। त्यसले विद्यार्थीलाई त्यहाँ गएर फिजिकल कसरी पढ्ने, त्यति मात्र होइन लोकल पिपुलले सबै सदस्यता लगेर मध्यपश्चिम विश्वविद्यालय लाइब्रेरी प्रयोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसपछि हामीले यो अहिले हामी दुईटा ब्लेन्डिङमा जब हाम्रो कोभिड क्राइसिस आयो त्यतिखेर हामीले अब अनलाइनमा क्लास लगायौँ। अनलाइनमा क्लासलाई ई लाइब्रेरी अपग्रेड गर्नु पर्यो। ई लाइब्रेरीलाई पनि त्यो फिजिकल लाइब्रेरीसँग जोडेर त्यहाँ पनि इन्टरनेट जोडेर गइयो भने हामीले के गर्छ भने एउटा विद्यार्थीको आइडी दिन्छौँ। हामी तयारी गर्दैछौँ। अहिले हामी प्रत्येक विद्यार्थीलाई स्टुडेन्ट नेमिङ कन्भेन्सन तयारी गरेको छौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 7 लेभल 13वटा डिजिटको स्टुडेन्ट कन्भेन्सन नेमिङ कन्भेन्सन हामीले फिक्स गरिसक्यौँ। अहिले हाम्रो IT team काम गर्दैछ। त्यो गर्यो भने एक वर्षभित्र होल विश्वविद्यालयले ई युनिभर्सिटी लिँदैछौँ। त्यतिखेर उहाँले भनेका सबै कुरा पुरा हुन्छन् र उहाँले भने जस्तै हामीले ई लाइब्रेरी पुरा गर्दा कुनै ठाउँबाट किन्नुपर्ने रहेछ भने बिसी अनुसार फ्याकल्टी अनुसार हामीले किन्छौँ र त्यो किन्दाखेरि एउटा किनेर जे चाहिनेमा रिसोर्स ल्याउँछौँ, त्यहाँभित्र केही ओपन रिसोर्स पनि फ्री आउने हुन्छ। त्यसो भयो भने अहिले हाम्रा 5-6वटा फ्याकल्टीको लागि चाहिने रिसोर्स पनि तयारी हुन्छ। त्यसैले उहाँले अहिले पिएचडी गरिरहनु भएको छ यहाँ। तत्काल उहाँलाई के निड भयो होला, तर म आएको भर्खर 4-5 महिना भयो। मैले यति पुरा गर्नका लागि मलाई लाग्छ केही महिना त लाग्छ, तर हामी यसलाई एज सुन एज पोसिबल हामी यसलाई मेटेरियलाइज गराउँछौँ। त्यति मात्र होइन, क्वालिटी एडुकेसन पुरा गर्नका लागि अघि भने जस्तै बिल्डिङ चाहिन्छ, अनि क्वालिफाइड टिचरहरू चाहिन्छन्, अनि पढ्ने र बस्ने ठाउँ चाहिन्छ, भौतिक संरचना हुनुपर्छ, अनि विद्यार्थी त्यसमा अट्र्याक्टिभ हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ। त्यसो भयो भने अनि अहिलेको नयाँ युगमा दुईटा मिक्स भयो भने, हिजो फिजिकल पढाउँथ्यौँ, अब अहिले अनलाइन छ। त्यसैले फिजिकल स्टडी अनलाइन स्टडी दुइटाले मिक्स गर्यो भने ब्लेन्डिङ हुन्छ, अनि यो हाइब्रिड हुन्छ। यो मिक्स अफ टिचिङ पनि भोलि हामी ओपन युनिभर्सिटी नभए पनि हामी यो ब्लेन्डिङ टिचिङलाई अगाडि राख्न चाहन्छौँ। र हाम्रो चाहना के हो भने अब मानव भविष्यमा कोभिड पनि न्यू नर्मल आयो भने, न्यू टु नर्मल आउने बित्तिकै हाम्रो चाहना के भने 6 दिनमा 4 दिन हामी फिजिकल एक्जाम के अरे क्लास लिन सक्छौँ भने 2 दिन घरमै बसेर विद्यार्थीले अनलाइनको अहिलेको जो सिस्टम छ त्यसलाई प्रयोग गरेर अमेरिकाको एउटा प्रोफेसरबाट, युकेको एउटा हार्वर्ड के अरे अक्सफोर्ड वा त्यहाँको क्याम्ब्रिजको प्रोफेसरबाट या एसियाको टोकियो युनिभर्सिटीको प्रोफेसरबाट या इजरायलको कुनै तेल अभिभ युनिभर्सिटीको प्रोफेसरबाट किन हामीले क्लास लिन नसक्ने, वा हाम्रै नेपालका योग्य मानिसहरूबाट किन क्लास लिन नसक्ने?
2 दिन घरमा बसेर त्यो क्लास लियो भने टाइम पनि सेभ हुने, पढाइमा पनि राम्रो हुने, यो कल्पना गरेका छौँ। अब यो कल्पना धेरै दिन होइन, एक वर्षभित्र पुरा गर्छौँ। त्यहाँसम्म तपाईँहरू हेर्दै जानुहोस्। अब पुरा नभएपछि मलाई प्रश्न गर्ने तपाईँसँग राइट छ, लेखेर राख्नुहोस्, त्यही दिन सोध्नु होला कति पुरा भयो, म फेरि पनि तपाईँलाई जवाब दिन तयारी छु। म जवाबबाट भागेर हिँड्ने मान्छे होइन, म पुरा गर्छु। पुरा भएन भने, गरिनँ भने, मैले गल्ती गरेँ भने स्वीकार पनि गर्न सक्छु, पुरा गयो भने जवाब तपाईँहरूको बिचमा दिन्छु भन्ने मलाई लाग्छ।
हजुर सर, अब तारा प्रसाद पौडेल आत्रेय एकदम अर्को एउटा महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। So how will you manage part time teachers and other staff of your university VC sir भनेर सोध्नु भएको छ।
उहाँले भनेको कुरा महत्त्वपूर्ण छ। अरू विश्वविद्यालय, म त्रिभुवन विश्वविद्यालयमा पढाएको मान्छे, त्यहाँ पार्ट टाइम टिचरहरू हुन्छन्, त्यसपछि करान हुन्छ र अनि थाहै हुन्छन्। म यहाँ आउँदा एउटा नयाँ कुरा थाहा पाएँ। यहाँ के रहेछ भने विकृति रहेछ। विकृति कस्तो भने यहाँ एउटा च्याप्टरका 11 जना मान्छे च्याप्टर कन्ट्र्याक्ट गरेर रहेछ। अरू यसले गर्दा विश्वविद्यालय अर्थतन्त्र ध्वस्त हुने, पढेको क्वालिटी नहुने, एउटा चाहिँ कुनै क्याम्पस, कुनै चाहिनेमा हेड अफ डिपार्टमेन्ट, कुनै चाहिने डिन वा कुनै पदाधिकारीले कुनै मान्छेले ल्याउनु खोज्यो भने लिएर चाहिँ जबरजस्ती हालेर सरकारी विश्वविद्यालय ध्वस्त गर्ने परम्परा छ। यसलाई अस्ति एउटा निर्णय गरेँ मैले कि कन्ट्र्याक्ट च्याप्टर कन्ट्र्याक्टहरू मैले बन्द गरिदिएँ, त्यो सम्भव छैन अब नयाँ सेमिस्टरबाट। त्यो भनेको कानुनी होइन, इलिगल कुरा हो, त्यो सम्भव छैन। तर जो 4-5 वर्ष पढाइरहेछन्, ट्युमा पनि पढाइरहेछन्, अरू ठाउँमा पढाइरहेछन्, जसले विश्वविद्यालयको विकास गर्न लागिरहेका छन्, जो त्यहाँ तन मन धनले लागिरहेछन्, 4-5 वर्ष पढाएर, 5-7 वर्ष पढाएर सबै रगत पसिना बगाएका छन्, उनीहरूको अहिले थाहै छैन। कोही कन्ट्र्याक्ट छन्, अझै पनि थाहै छैन कन्ट्र्याक्टमा छन् भने त्यस्तो टिचरहरूको म्यानेजमेन्ट गर्नु मेरो लागि च्यालेन्ज छ। तर पनि मैले जसले मध्यपश्चिम विश्वविद्यालय बनाउनमा लागेका छन् उनीहरूलाई थाहै गर्नका लागि रिसोर्स पनि खोज्छु। उहाँहरूलाई थाहै गर्न सकियो भने कन्ट्र्याक्ट पार्टनरले कन्ट्र्याक्ट लिने रिसोर्स पनि त्यहाँ गर्ने। त्यसपछि मैले उनको लगानीलाई ध्यान दिएर डिमान्ड अनुसार कर्णालीमा हिजो जति सिट थियो त्योभन्दा पनि क्यापासिटी बढ्दै गयो भने नेपाल सरकारसँग सम्मान्य प्रधानमन्त्री, माननीय शिक्षा मन्त्री, अर्थ मन्त्रालयका मन्त्रीज्यू लगायतका सचिवज्यूहरू मलाई आग्रह गर्छु होला त्यहाँ गएर कि कर्णालीमा भएको यो विश्वविद्यालयमा यतिजना मान्छेहरू स्वाभाविक टाइमले यति बढेका छन्, मलाई यति सिट चाहियो भन्दा उहाँहरू पनि त्यो ठाउँमा समावेश गरियो भने समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। मसँग धेरै दिमागमा धेरै प्रश्न खुलिरहेका छन्, मलाई काम गर्दै जान दिनुहोस्, मैले केही समयपछि तपाईँको समस्याको समाधान गर्छु भन्ने मलाई लाग्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यही समस्याहरू समाधान गर्न अहिले 27वटा टास्क फोर्स मध्ये एउटा यो तपाईँले भनेको प्रश्नसँग पनि एउटा कमिटी बनेको छ, त्यसले मलाई रिपोर्ट दिन्छ, त्यसपछि मैले त्यसलाई कसरी जाने भन्ने पनि हामी निर्कल गर्छौँ।
हजुर सर, पक्कै पनि। ध्रुव बरालले सोध्नुहुन्छ, मिड वेस्टर्न युनिभर्सिटीले एजुकेसन आर्ट्स फ्याकल्टी मात्रै कन्टिन्यू गर्छ कि नयाँ faculty like molecular biology, biotechnology नि खोल्नुहुन्छ? भिसी साहब नै मोलिकुलर बायोलोजीको स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्छ भन्नुभएको छ। यो यहाँले पक्कै पनि जवाब दिइसक्नु भएको छ। सो ध्रुव बरालज्यूलाई thank you so much for the question. यहाँले यो एपिसोड अलिकति अगाडि पछाडि अहिले रेकर्डेड हेर्नुभयो भने पक्कै पनि उहाँले भनिसक्नु भएको छ, हाम्रो हेल्थ साइन्सेसको पनि कोर्सेसहरू र एग्रिकल्चर र फरेस्ट्रीका कोर्सेसहरू पनि ल्याउँछौँ भन्ने कुराहरू छ। सो हामीसँग समय नभएको हिसाबले मैले डाक्टर साहबलाई यो क्वेसन राख्न चाहिनँ, म अर्को एउटा महत्त्वपूर्ण क्वेसन फेरि राख्न चाहेँ यहाँनिर। रमेश रोका मगरले सोध्नु भएको छ, अनलाइन एजुकेसन सिस्टमको ओपन रिसोर्स एजुकेसन जो ORE सँग सम्झौता भएको भनिएकोमा यस सम्बन्धी कार्यप्रक्रिया के कति अगाडि बढेको छ होला भनेर सोध्नु भएको छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद। म आउने बित्तिकै मैले अन्तर्राष्ट्रिय देश क्षेत्रमा संसारका राम्रा विश्वविद्यालय सहयोग गर्ने ओपन एडुकेसन रिसोर्सेसहरू हुन सक्छन् भन्ने कुरा खोज्दा OERU for the university भन्ने रहेछ, OERU रहेछ, open education resource for the university भन्ने रहेछ, जसको चेयरम्यान डाक्टर ओन्नी भन्ने हुनुहुन्छ। उहाँ साउथ अफ्रिकाको, तर अहिले न्युजिल्यान्डमा बस्नुहुन्छ। उहाँ युनेस्को त्यो विषयको चेयर हुनुहुन्छ। उहाँसँग कुरा भयो र उहाँले तत्कालै हामीसँग सम्झौता गर्ने कुरा भयो। हामीलाई क्राइसिसमा थियौँ, 3.5 वर्षको लागि हामीले सम्झौता गरेका छौँ र हामीलाई ओपन एडुकेसन रिसोर्सहरू खुला छ, त्यो हामीले प्रयोग गर्न सक्छौँ, त्यो हाम्रो लागि खुसीको कुरा। त्यसपछि हामीले टर्निटिन अमेरिकाको प्लेजियरिजमको क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण त्योसँग पनि हामीले सम्झौता गऱ्यौँ 3.5 महिनाको लागि। त्यसपछि हामीले एन्ड्रेङसँग गऱ्यौँ, उहाँले 20वटा हामीले आइडी दिनुभयो क्लास लिने। अहिले एन्ड्रेङसँग 150वटा आइडी छन्। आज हाम्रो विश्वविद्यालयमा रेगुलर क्लासहरू सयौँ चलिरहेको छ। यसबाट बुझ्नुहुन्छ कि हामी अब slowly open education resource material पनि लिउँछौँ, ओपन रिसोर्सबाट भएका म्याटर पनि लिन्छौँ। कुनै म्याटर अलिकति किन्नु पऱ्यो पैसा तिरेर, यी लाइब्रेरीको लागि चाहियो भने त्यो पनि लिएर त्यसपछिका पनि अरू फ्यासिलिटीहरू आउँछन्। त्यसरी तपाईँले भनेको कुराको पूर्ति गर्दै यङ जेनेरेसन, मेरो पहिलो प्रायोरिटी विद्यार्थी हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विद्यार्थीहरू, उहाँका आमा बाबुको इच्छा जो छ, कर्णाली गरिब प्रदेश भनेर जो भनिन्छ तर अत्यन्तै धनी छ प्राकृतिक स्रोतमा, त्यहाँका युवाहरू, त्यहाँका आमा बाबुहरू, गरिब जनताहरूलाई खुसी पार्न सक्नु मध्यपश्चिमाञ्चल विश्वविद्यालयको मुख्य अभियान हो भन्ने मलाई लाग्छ।
हजुर सर, यहाँलाई यो 51औं श्रृङ्खलामा आउनुभयो, विशेष श्रृङ्खला थियो आज र हामीले धेरै कुराहरू सुन्ने मौका पनि पायौँ। धेरैजनाले यहाँ हजुरको बारेमा लेख्नु भएको छ, धेरैजनाले हामी आशावादी छौँ भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी हामी पनि आशावादी भएको अवस्था हो। यहाँले जति पनि इन्भिजन गर्नुभएको छ त्यो पक्कै पनि ती कुराहरूको लागि हामी हाम्रो टिमबाट पनि यहाँलाई हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छौँ सर। र अब जाँदा जाँदै अहिले हामीलाई हेरिरहनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ सर, यहाँको सन्देश के रहनेछ हामी आजको कार्यक्रममा?
धन्यवाद। यो 51औं एपिसोड जो गोल्डन एपिसोडमा मैले यो नम्बरमा म जोडिने मौका पाएँ, यो अवसरको लागि म एडु सञ्जालप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो कोइरालाजीलाई मैले धन्यवाद दिन चाहन्छु। अब तपाईँलाई म यति मात्रै भन्छु, अहिले धेरै भन्नु छैन। नेपाल कहिले बन्ने? नेपाल अब बन्नुपर्छ। शिक्षा कहिले सुध्रिने? शिक्षा अहिले सुध्रिनुपर्छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय कसले बनाउने? हामीले बनाउने। कहिलेबाट बनाउने? अहिलेबाट बनाउने। किन बनाउने? देश र जनताको लागि र कर्णालीको गरिब जनतालाई बनाउने। यो अभियानमा हामी लाग्यौँ भने जुन जुन ठाउँमा यो हाम्रो देशको विश्वविद्यालय छन् त्यहाँ हामी सबै नेतृत्व त्यसरी लाग्यौँ भने विश्वविद्यालयहरू एक ठाउँमा आयो भने देश बन्छ भन्ने लाग्छ। त्यसैले म के भन्छु भने अप्टिमिस्टिक बनाऊ, युवाहरू देश परिवर्तन गर्न सकिन्छ भन्ने क्षेत्रमा लागौँ र नेगेटिभ सोचाइ होइन, पोजिटिभ र अप्टिमिस्टिक सोचाइमा लागौँ। शिक्षा नै यस्तो चिज हो जसले सोसल ट्रान्सफर्मेसन गर्छ, रेडिकल ट्रान्सफर्मेसन गर्छ, मान्छेले बाँच्ने सिकाउँछ। त्यो बाँच्ने सिकाउने फिल्डका मान्छेहरूले अरूलाई रोल मोडल भएर बस्नुपर्छ। हामीले निराश कुरा गर्यौँ भने देश बन्दैन। भविष्य हाम्रो हातमा छ। हामीले त्यसमा पनि कर्णालीको यो दुर्गममा किन बनाएको, सरकारको चाहना रोग भोग अशिक्षा गरिबी विरुद्धमा लडेर 21औं शताब्दीको योग्य विश्वविद्यालय बनाउनुको लागि स्थापना भएकोले हामी सबै जुटौँ भन्ने म यो अपिलका साथ यो अभियानमा लाग्न सबैलाई आग्रह गर्दै मेरो विचार जो राख्ने तपाईँले मलाई अवसर दिनुभयो, राजन कोइराला र उहाँको टिमप्रति म धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म सबै दर्शकहरूलाई नमस्कार गर्दै म बिदा लिन चाहन्छु। हाम्रो देश बनाउने अधिकार र जिम्मा हाम्रै टाउकोमा छ। कसैको मुख नतोकौँ, न वेट नगरौँ, जति सकिन्छ आफूबाटै 24 घन्टा सपना देखेर लागौँ। मेरो भनाइ यति छ। धन्यवाद।